50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
मलाई गायक तथा कलाकार भनिदिए हुन्थ्यो जस्तो लाग्छ, अलराउन्डर कलाकार भनिदिए हुन्थ्यो जस्तो लाग्छ।
दुइटै
तर मेरो मेन प्रायोरिटी चाहिँ फेरि गायनमै हुन्छ फेरि।
गायनमै हुन्छ है।
हजुर हजुर
ओके, भनेपछि कमेडीमा पनि देख्न चाहिँ पाइराखिन्छ प्रोसेसलाई।
हजुर, पाइन्छ पाइन्छ, मजाले पाइन्छ त्यो चाहिँ।
ए ओके।
15 महिना हुँदादेखिबाट गुनगुनाउँथेँ अरे, बोली फुट्दैदेखिबाट चाहिँ म गीत गाउँथेँ अरे।
ए ए
अनि काठमाडौँमा आइसकेपछि कृतिपुर स्थित laboratory English boarding school, lab स्कुलमा चाहिँ म पढ्दै गर्दाखेरि मेरो गुरु, म उहाँलाई चाहिँ कर्म दिने बाबा पनि भन्न रुचाउँछु, आदरणीय रमेश सुवेदी सर, उहाँ पनि दृष्टिविहीन नै भइसिन्छ। उहाँले सिकाइसकेको हो मलाई, भोलि पर्सि के अरे यदि तँलाई संसारले चिन्छ, हेर्दै जान, बाटोमा आउँदाखेरि पनि भाइ ओहो म तिम्रो फ्यान भन्छन् तँलाई, हेर्दै जान, त्यतिखेर अनि यिनीहरूले देख्छन् भन्ने खालको मोटिभेट गर्थ्यो क्या उसले। अनि उसले मोटिभेट गरेपछि अँ हो त यार, म यिनीहरूलाई त म केही न केही गरेर देखाउँछु, मेरो साथीले भनेको कुरो ठिक हो भन्ने लाग्थ्यो। अनि त्यस्तै हुन्छ।
अहिले ठ्याक्कै त्यही पुग्यो।
अहिले पुग्यो। मिडियाले त कलाकारलाई चाहिँ के अरे चाहिँ बचाउनुपट्टि पो लाग्ने त, कलाकारको करियरै डाउन गर्नुपट्टि लाग्ने त होइन नि त। कोही कोही मिडिया चाहिँ त्यस्तो हुन्छ क्या। अनि त्यस्तो मेरो एउटा त्यही अघि मैले भने बबितले मलाई भन्थ्यो क्या, ओइ तेरो बारेमा यसले यसो भन्यो, यसलाई म के गरौँ भन्थ्यो क्या।
के आएको थियो?
खोइ भोइस अफ नेपालको विनरहरू हरायो, घरमै सुतेर बस्छ कि क्या हो भनेर भन्यो अरे क्या, खोइ कसले हो।
ए
अनि यसलाई मैले के गरौँ, यसलाई म मुख छाडिदिउँ, होइन त्यसो नगर त्यो भन्ने मान्छेहरूले भनिहाल्छ नि, हामीले गरिराखेकै छौँ।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। सदाझै टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा फेरि हजुरमाझ आइसकेको छु। आज मेरो सेटमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो साँच्चै साँच्चै नै कलाले भरिएको, भोइस अफ नेपाल सिजन 6 को विनर प्रोसेस पाण्डे। धेरै धेरै स्वागत छ प्रोसेस कार्यक्रममा।
Thank you दिजु, नमस्ते सबैजनालाई, जतिले पनि तपस्या राणा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो न्यानो अभिवादन स्वीकार्नुहोला।
ओहो, होस्टिङमा चाहिँ प्रोसेसलाई राख्नु पर्थ्यो।
होइन दिजु, जस अलिअलि हो, मेरो त त्यस्तो धेरै छैन। जस त्यो बच्चामा अब रेडियो टिभीमा चाहिँ अब उहाँहरूले बोलेको सुनेर, हजुरहरूले बोलेको सुनेर चाहिँ यो अलिअलि यसो आरजे भिजे बन्ने यसो केही हदसम्म त म पनि गर्न सक्छु नि भन्ने यसो रहर चाहिँ थियो।
काम गर्ने,
तर जस यो कला पनि छ भनेर चाहिँ हल्का देखाइदिउँ न मेरा शुभचिन्तकहरूलाई भनेर चाहिँ यसो अलिअलि ट्राई गरेको थिएँ भोइस अफ नेपालमा, नत्र त्यस्तो खासै आउने त होइन मलाई।
ट्राई। ए ओके। सो अब हामी कुराकानी त आज लामै कुराकानी गर्छौँ, लगभग पनि 1-1.5 घन्टा त हाम्रो गफै हुन्छ।
हजुर
त्योभन्दा अगाडि चाहिँ हाम्रो स्पोन्सरहरूलाई, हाम्रो स्पोन्सरहरूकोलाई सम्झिँदै यो हाम्रो स्लिम टी जडीबुटीबाट बनेको, नेपालकै जडीबुटी, नेपालमै बनेको प्रोडक्ट, यसले चाहिँ ग्यास्ट्रिकदेखि लिएर पेटमा भएका समस्याहरू धेरै कुराहरूमा चाहिँ यसले राहत दिन्छ।
हजुर, आहा आहा,
नेपालमै भएको जडीबुटी भनेपछि हामीले प्रमोट पनि गर्नुपर्छ नेपाली उत्पादनहरूलाई है।
हो एकदम एकदम उहाँहरूलाई एकदम अल the best भन्न चाहन्छु, शुभकामना।
अल the best भनौँ।
जे होस् हजुरहरूको व्यापार फलोस् फुलोस्
तातो होला
होइन,
एकछिन है, तलबाट एकछिन टेस्ट गरेर त प्रोसेस कस्तो छ।
हजुरहरूको व्यापार फलोस् फुलोस्। अलिक टेस्ट गरौँ है।
Thank you. अनि धन्यवाद मिनालाई। हाम्रो मिना एकदमै धेरै मैले भन्ने तारिफ गर्नुपर्छ जतिखेर पनि उपलब्ध भइदिन्छ। ल कस्तो छ प्रोसेस? तितो मिठो?
तितो त अब तितो मिठो जे भए पनि अब जस राम्रो छ भनौँ न, मिठो छ, त्यसो तितो छैन, यो मिठो छ।
जडीबुटी हाले।
उहाँहरूलाई एकदम धेरै धेरै शुभकामना हजुरहरूको एकदम। अब यहाँ हजुरहरूले स्पोन्सर गरिसकेको रहेछ, हजुरहरूको व्यापार फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको कामना भन्छु म चाहिँ।
ओके। र मिनालाई फेरि अर्को पनि दुःख दिनु पऱ्यो। हाम्रो प्रोसेसले कहिले सिल्भर सिक्स भन्ने नाम सुनेको छ?
हजुर एकदम धेरै सुनेको यो त एकदम सिल्भर सिक्सको वार्म थेरापी ओइल।
हो, तर अहिले वाम थेरापी ओइल चाहिँ हामी लास्टमा दिन्छौँ प्रोसेसलाई।
हजुर।
सिल्भर सिक्सकै अर्को प्रडक्ट छ हाम्रो यो भाइटामिन सी। हुन त प्रोसेसले त युज गर्दैन होला होइन, त्यतिकै राम्रो मान्छे छ, तर मम्मीलाई चाहिँ दियो भने यो उपयोग हुन्छ।
आहा। हजुर। होइन।
यो पनि मेड इन नेपाल, नेपालमै बनेको, नेपालकै उत्पादनहरू मिसिएर बनेको भाइटामिन सी हो।
हजुर
मम्मीको यसो अनुहार डल भएको छ है, कहिलेकाहीँ ढिलो सुतिन्छ, कहिलेकाहीँ ब्राइटिङ नभए जस्तो हुन्छ, त्यस्तो भयो भने चाहिँ मम्मीलाई यो भाइटामिन सी युज गरेर कस्तो छ भनेर चाहिँ रेस्पोन्स दिन लाउनु पऱ्यो प्रोसेसले।
हजुर। हस्, हुन्छ एकदम।
ओके मिना, त्यो दिनुहोस् त, यो भाइटामिन सी यसलाई त्यसलाई राखिदिनु,
अब यो यसलाई कहाँ राख्ने भन्ने कुरा, यसलाई यता राखौँ।
राखेर प्रोसेसलाई।
हस् हस् हस्, thank you so much Silver Six को यो भिटामिन सी होइन, यसको पनि एकदम प्रमोट होस् होइन, हामीले सधैँभरि प्रमोट गर्नुपर्छ यस्ता नेपाली प्रोडक्टहरू।
ओके, यो चाहिँ भाइटामिन सी, यो नेपाली प्रडक्टहरू
र जसले चाहिँ यो आँट गरिसकेको छ यो नेपाली प्रोडक्ट उत्पादन गरेर चाहिँ सबै माझ पुर्याउनको लागि, उहाँहरूलाई एकदम धेरै धेरै शुभकामना भन्छु म। र हजुरहरूले अब यस्तो कुनै पनि नेपाली प्रोडक्ट होइन, कुनै पनि नेपाली प्रोडक्टहरू यदि बनाइस्यो भने र त्यसको प्रमोट गर्नु पऱ्यो भने मलाई प्रोसेस भाइ छ भनेर चाहिँ इच एन्ड एभ्री टाइम सम्झिन सकिन्छ।
सम्झिनु।
किनभने म आफू पनि भर्खर भर्खर आएको हुनाले, मैले सबैको पीडा बुझेको हुनाले म नेपाली प्रोडक्टहरूलाई र अथवा कुनै पनि ब्रान्डहरूलाई चाहिँ म एकदम खुलेर, दिल खोलेर सपोर्ट गर्ने मान्छे हो। मैले प्रमोट गरिदिएर, मैले चाहिँ भनिदिएर हुने ठाउँमा म भनिदिन्छु, म प्रमोट गरिदिन्छु। र हजुरहरूको पनि व्यापार फलोस् फुलोस् यही भन्न चाहन्छु।
ओके, सो अब त्यो साइडमा राख्दा हुन्छ प्रोसेस, त्यहीँ सोफामै जता राख्दा पनि भयो।
कता राखौँ यसलाई? त्यसो भए अहिले एकछिनलाई यतै यतै राखौँ।
यतै राखौँ। ल, अब चाहिँ हामी फर्मल्ली इन्फर्मल्ली करियरको बारेमा प्रोसेस चाहिँ धेरै कामहरू पनि गरिरहेछ।
हजुर,
अहिले मैले अगाडि पनि भने एकदमै ट्यालेन्ट मान्छे, र ट्यालेन्ट मात्रै भनेर पुग्दैन, मल्टी ट्यालेन्ट मान्छे, एउटा मात्रै कला लिएर जन्मिया मान्छे होइन, धेरै विधामा धेरै पोख्त मान्छे, धेरै कला लिएर जन्मिया मान्छे।
हस्, thank you दिजु, thank you दिजु, thank you so much, thank you so much दिजु,
थोरै जन्मिन्छन् यस्तो मान्छे, तर राम्रो जन्मिन्छन्। हामीले प्रोसेसको मम्मी बाबालाई धन्यवाद दिनु प्रोसेसको लागि।
thank you दिजु, thank you, thank you, thank you दिजु।
भनेपछि आज हामी ओभरअल सबै कुरामा कुराकानी गर्छौँ। प्रोसेस जे कुरामा सहज लाग्छ बोल्दा भयो, कुनै कुरामा असहज महसुस भयो भने त्यसलाई स्किप गर्दा अथवा नभन्दा पनि भयो है।
हजुर हजुर, होइन, हुन्छ हुन्छ। मलाई लाग्छ हजुरले सोधेका प्रश्नहरू त्यस्ता असहज लाग्ने हुँदैनन्, किनभने मैले हजुरको पोडकास्ट एकदम धेरै फलो गरिरहेको हो।
हुँदैन,
आज आउन पाएँ, खुसी लाग्यो मलाई। यस ठिक छ, जे हुन्छ देखा जाएगा भनौँ न अब।
देखा जाएगा। ओके, अब प्रोसेसको अहिलेको कामहरूलाई जोड्ने, अगाडि नै भनिसकेँ, भोइस अफ नेपाल सिजन 6 को विनर, त्यहीँबाट पनि उसको आफ्नो छुट्टै पहिचान छ।
हजुर हजुर
तर पछिल्लो समय प्रोसेस पाण्डे कमेडीमा पनि हामीले देखिरहेछौँ, अझ धेरै एक्टिभली सक्रिय भएर काम गरिरहेछ।
हजुर हजुर
पछिल्लो समय कमेडी बाजमा पनि जोडिया छ होइन।
हजुर हजुर
एउटा एपिसोड हामीले रमेश प्रसाईको अस्ति हेरिसकेका छौँ, जुन एकदमै राम्रो भएको छ। कमेन्टमा धेरैले प्रोसेस पाण्डे प्रोसेस पाण्डे भनेर तारिफ गरिरहनु भएको छ होइन।
हजुर हजुर
अब दुईवटा एपिसोड हिजो सुट पनि भइसकेको छ, त्यो आउनै बाँकी छ। त्यसमा के धमाका मचाउँछ प्रोसेसले भन्ने त्यो अझ हेर्ने नै बाँकी छ।
हजुर हजुर हजुर।
कसरी कमेडी बाजमा जोड्यो प्रोसेस?
यसको स्टोरी निकै लामो छ। सुन्दर दादालाई मैले चिन्दाखेरि म लगभग कति 5-6 क्लासतिर पढ्थेँ होला।
ए
त्यति बेलादेखिको हाम्रो दाजुभाइको चिन्जान, त्यतिखेरदेखि नै मलाई एकदम माया गर्ने मान्छे सुन्दर दादा।
ए
अनि मैले मेरो सो कुनै दिन चाहिँ मैले ल्याउन सकेँ भने चाहिँ तिम्रो गीत गाउने कला मात्र होइन, तिम्रो कमेडीको कलालाई पनि म दर्शकमा चिनाउँछु भनेर दादाले मलाई इच एन्ड एभ्री टाइम भनिसिन्थ्यो।
ए
अनि त्यहीँबाट पनि जे होस् जोडिन पाएँ, यसको लागि दादालाई धेरै धेरै धन्यवाद।
ए ओके। सो प्रोसेस केमा बढी रुचि राख्ने व्यक्ति हो, सिङ्गिङमा, गायनमा कि कमेडीमा?
म यस्तो छ फेरि, म चाहिँ कस्तो छु भने कलाकारिताभित्र पर्ने जति पनि चिज छन् नि, जस्तो कि गायन होइन, अनि अभिनय, अनि कमेडी, यी जति पनि छन्, यसमध्ये तिनवटा कुरामा मलाई गायन, अभिनय अनि कमेडीमा चाहिँ म अलिक बढी नै रुचि राख्छु। तर मेरो फर्स्ट प्रायोरिटीमा जहिले पनि गायन नै आउँछ।
गायन नै आउँछ है।
हजुर हजुर
अब मैले यसैमा प्रोसेसलाई जोड्नु पर्दा चाहिँ भोइस अफ नेपालको विनर भनिसकेपछि हामीलाई धेरै अपेक्षा चाहिँ त्यो विधाबाट जितेर आएको मान्छे गायनमै सक्रिय होस्, गायनमै चम्किएको देख्न पाइयोस् भन्ने छ।
हजुर
तर पछिल्लो समयलाई यसो निहाल्ने हो भने भोइस अफ नेपाल सिजन 1 को विनर हाम्रो सिरिजी पनि कमेडी दरबारमा बिजी हुनुहुन्छ होइन, कमेडीमै भविष्य पो खोजिरहेको हो कि जस्तो देखिएको छ।
हजुर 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 हजुर
अब प्रोसेसलाई अहिले हेर्दा प्रोसेस पनि कमेडीमै अलिक बढी ढल्क्या हो कि जस्तो छ। अब यसले चाहिँ नि प्रोसेस आफ्नो परिचयलाई दोधारा बनाउँछ कि बनाउँदैन?
हजुर हजुर।
कमेडियन हो कि खासमा, सिङ्गर हो कि खासमा, हुन खोजे के हो?
होइन, त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, किनभने खास हाम्रो त मेन प्रायोरिटी भनेको त सिङ्गिङमै नै हुन्छ नि त। हामीलाई मेन चिनाएको भनेको त गायनले हो नि त, दादालाई पनि मलाई पनि होइन। अनि खासमा त कमेडी भनेको त हाम्रो अब हबी जस्तै हो भनौँ न। दादाको पनि सेन्स अफ ह्युमर फेरि अब खतरनाकै छ होइन, दामी नै छ। म पनि सिक्दैछु दादाहरूबाटै इन्सपायर भएर चाहिँ म पनि यसो ल है मलाई पनि त आउँछ आउन त, यसो मेरो दर्शकहरूलाई देखाइदिउँ न भन्ने मात्रै हो। तर हामीलाई चिनाएको त फेरि भोइस अफ नेपालले नै हो नि, भोइस अफ नेपालले नै चिनाएको हो। अब सिडी दादा त अब एकदम इस्टाब्लिस मान्छे नै हो होइन। जस भोइस अफ नेपालभन्दा अगाडिदेखि नै पनि उहाँको निकै 3-4वटा गीतहरू जस निकै हिट भए, सुपर हिट, बम्परै हिट भए, त्यो पनि हामीले सुनिराखेकै हो। हामी साना साना हुँदाखेरि टिभीमा रेडियोमा बज्थ्यो, सुनिन्थ्यो होइन। जे होस् अब अहिले दादा पनि कमेडीमा लागिसकेको छ, दादालाई नै पछ्याउँदै पछ्याउँदै म पनि गायक हुँ, मलाई नि गाउन मन लाग्छ, सिडी दादा त भोइसमा गइसक्यो भने म जान सक्दिनँ त भन्ने लागेर चाहिँ म पनि यसो सिजन 6मा ट्राई गरौँ भनेर गरेँ।
ए
अब म पहिल्यैदेखि क्यारिकेचरहरू पनि गर्ने मान्छे, अनि दादाले त कमेडी गर्न खोजिसकेको छ, दादाले त कमेडी गरिरहेको छ भने त्यही दाईको भाइ त हो नि, म पनि गर्छु कमेडी भनेर चाहिँ यसो इन्सपायर भएको।
ए
म चाहिँ फेरि कस्तो छु भने कलाकारितामा भएको सबै चिज अलराउन्डर तरिकाले चाहिँ म अलराउन्डर कलाकार बन्न चाहन्छु क्या। जस्तो हाम्रो महजोडी होइन, मदन बुवा हरि बुवाहरू, उहाँहरूको के चिज चलेको छैन होला क्या, गीतहरू उत्तिकै चलेका छन्।
हो
कमेडीको त उहाँहरू अब लेजेन्ड विश्वविद्यालय नै हो हाम्रो होइन, कमेडीको त उहाँहरू लेजेन्ड नै हो, कमेडी त्यत्तिकै चलेको छ।
हो
सिरियस एक्टिङ पनि उत्तिकै राम्रो हुन्छ उहाँहरूको होइन।
हो
जस म पनि उहाँहरूको अब हाम्रो किरण केसी अङ्कल होइन, उहाँ पनि मलाई एकदम माया गर्ने मान्छे, उहाँ पनि गाउन पनि गाइसिन्छ, सिरियस एक्टिङ पनि उत्तिकै गरिसिन्छ, कमेडीको त लेजेन्डै भइहालिस्यो। जस उहाँहरूको बागडोर सम्हाल्नुपर्छ मैले भन्ने चाहिँ म पूर्ण रूपमा विश्वस्त भएर चाहिँ लागिरहेको छु। किनभने अब यस कुमार अङ्कल होइन, उहाँ गायक प्लस नायक दुइटै हो। बाबु बोगटी सर गायक प्लस नायक,
अहिले प्रकाश सपुजी।
प्रकाश दादा गायक प्लस नायक, हाम्रो स्वर्गीय प्रशान्त तामाङ सर गायक प्लस नायक होइन। त्यस उहाँहरू होइसिन्छ नि त। म उहाँहरूले दुइटै पेसालाई चाहिँ अगाडि बढाउन सकिन्छ भने मैले नसकौँला त, म पनि त उहाँहरूबाटै इन्सपायर हुँदै त आएको हो नि भन्ने हिसाबले चाहिँ म जस अगाडि बढिरहेको छु र मलाई दर्शकहरूले पनि साथ दिइरहेको छ। दर्शकहरूलाई यो कुरामा चाहिँ म धेरैभन्दा धेरै धन्यवाद भन्छु।
तर पनि अब प्रोसेसलाई चाहिँ आफ्नो परिचय नै दिनु पऱ्यो भने नि, अब आउने दिनहरूमा के थाहा कमेडीमा राम्रो दर्शकले रुचाइरहनु भएको छ, आउने दिनमा कमेडीमै दर्शकले हेर्न चाहनु होला, तर पनि आफूलाई चाहिँ भित्री मनदेखि मलाई दर्शकले के भनेर चिनिदिनुहोस् भन्ने लाग्छ?
हजुर, मलाई गायक तथा कलाकार भनिदिए हुन्थ्यो जस्तो लाग्छ, अलराउन्डर कलाकार भनिदिए हुन्थ्यो जस्तो लाग्छ।
दुइटैले
तर मेरो मेन प्रायोरिटी चाहिँ फेरि गायनमै हुन्छ फेरि।
गायनमै हुन्छ है।
हजुर हजुर
ओके, भनेपछि कमेडीमा पनि देख्न चाहिँ पाइराखिन्छ प्रोसेसलाई।
हजुर, पाइन्छ पाइन्छ, मजाले पाइन्छ त्यो चाहिँ।
ओके, अब व्यक्तिगत कुराहरू पनि हामी जोड्छौँ है, भोइस अफ नेपालका थोरै कुराहरू जोड्छौँ, यात्राहरू सबैलाई जोड्छौँ नै।
हजुर हजुर,
अब त्योभन्दा अगाडि हुन त मैले यहाँ आउनुभएको अतिथिहरूलाई गीत गाउनुहोस् न त कहिल्यै भन्दिनँ, तर प्रोसेसको गीत चाहिँ मलाई साह्रै सुन्न मन लागेको छ है। अब प्रोसेसको हुन फेरि अब यहाँ कतिजनाले चाहिँ के पनि भन्न सक्नु होला भने अतिथिलाई बोलाएर किन तिमी भनेको पनि भन्नुहुन्छ, एउटा एउटा कुरामा खोट त निकाल्ने बाटो हुन्छ।
गाइहाल्छु नि।
तर प्रोसेस चाहिँ मेरो भाइभन्दा पनि सानो, मेरो एकदमै प्यारो भाइ भएकोले मैले तिमी भने, यसमा प्रोसेसले पनि माइन्ड त पक्कै पनि गर्दैन।
कहाँ माइन्ड गर्नु दिजु, मलाई त झन् यस्तो जस्तो हजुरहरू जस्तो चाहिँ ठुल्ठुलो मान्छेहरूले चाहिँ तपाईँ हजुर यता यताउता प्रोसेस जी तपाईँ भनेको भन्दा पनि मलाई त तिमी भनेकै राम्रो लाग्छ, किनभने ठुलो मान्छेहरूले सानो मान्छेहरूलाई तपाईँ भन्न सुहाउँदैन जस्तो लाग्छ मलाई।
है।
किनकि उहाँहरूले हामीलाई आदर गर्ने होइन क्या, ठुलोले सानोलाई आदर गर्ने होइन, माया गर्ने हो। सानोले ठुलोलाई सम्मान गर्ने हो, आदर गर्ने हो, माया गर्ने होइन। जस्तो मैले हजुरलाई तिमी भन्न त सुहाउँदैन नि त, सुहाए त सुहाएन नि। अब हजुरले त मलाई तिमी तँ जे भन्न नि सुहायो, कहीँनिर केही गल्ती गऱ्यो भने दुई चार झापड हान्ने अधिकार पनि हुन्छ ठुलो मान्छेहरूलाई।
हो।
त्यस्तो हो, म चाहिँ त्यस्तो सोच राख्ने मान्छे हो।
ओके, त्यही भएर पनि मैले तिमी नै सम्बोधन गरेँ। यसरी कुरा गर्दा अझ खुल्न पनि सहज पनि हुन्छ, कसैले यसलाई अन्यथा नलिनु होला भन्दै।
हजुर हजुर, हुन्छ हुन्छ, एकदम। होइन, नलिनु होला, म पनि त्यही भन्छु, कसैले पनि अन्यथा नलिनु होला। हाम्रो दिदीभाइको चाहिँ एकदम जस सुमधुर सम्बन्ध छ, हजुरहरूले यसरी गाली नगर्नु होला भन्छु, म पनि यही भन्छु।
ओके, अब कुन गीत चाहिँ प्रोसेसले गाएर सुनाउँछ होला दाजु?
हजुरलाई जुन मनपर्छ म त्यही गाइदिइहाल्छु नि दिन्छु।
एउटा कभर गाएको थियो प्रोसेसले, I think शिव दाईको होला, शिव परियार दाईको कभर गाए जस्तो लाग्छ मलाई, प्रियसी भन्ने, प्रियसी अथवा समथिङ।
हजुर, कुन चाहिँ? प्रिय तिम्रो सिउँदोमा हाम्रो स्वर्गीय गायक मेरो अति आदरणीय दादा, मलाई माया पनि गर्ने र प्लस हाम्रै स्कुलबाट एसएलसी दिएको उहाँले, प्रकाश तिमल सिन्हा दादाको गीत हो यो।
प्रमोद। ए ए ए ल,
म थोरै गाउन चाहन्छु। प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, हे प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, तिमी मेरी प्रियसी, तिमी मेरी प्रियसी, सधैँ माया गर्न देऊ, सधैँ माया गर्न देऊ, प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ। Thank you,
nice, साह्रै मिठो, साह्रै मिठो।
thank you दिजु, thank you. यो हाम्रो राजन राज शिवकोटी सरको कम्पोजिसन हो,
ए
उहाँलाई पनि सम्झिन चाहेँ। हाम्रो यो चाहिँ रिबेल क्रिएसनमा छ, हाम्रो गगन प्रधान सर रिबेल क्रिएसनको ओनर भइसिन्छ, उहाँलाई पनि सम्झिन चाहेँ मैले।
ओके, साह्रै मिठो भोइस। प्रोसेसले गाएको जुनै पनि गीत मिठो पनि सुनिन्छ।
Thank you दिजु।
गायनमा चाहिँ को हो आइडल प्रोसेस तिम्रो?
मेरो चाहिँ स्वर सम्राट नारायण गोपाल ज्यू भइसिन्छ। अनि अब उहाँहरू अब दिप सर होइन, भक्तराज बुवा, सत्यस्वरूप सरहरू, यस उहाँहरूलाई फलो गर्छु। प्रमोद सरहरू, शिव दादाहरू, उहाँहरूलाई।
अहिले नयाँ आउनुभएकोहरूमा चाहिँ?
म फेरि नयाँ गीत त्यति सुन्नेमा पर्दिनँ अनेस्टली भन्नुपर्दा, किनभने मलाई पुरानो गीत कालजयी गीतहरू जस्तो फ्लेभरको हुन्छ नि, नयाँ चाहिँ मलाई त्यस्तो लाग्दैन अनेस्टली भन्छु होइन।
ए
र जस नयाँ नयाँ आउनेहरू पनि जस राम्रो भइसिन्छ, 10-12 जना औँलामा गन्न सकिनेहरू होइन, उहाँहरूको पप गीतहरूमा चाहिँ है, फेरि पप गीतहरूमा 10-12 जना औँलामा गनिने गायकहरू मेरो जस फेभरेट लिस्टमा होइसिन्छ उहाँहरूको सुनिरहेको हुन्छु म।
ए ओके, भनेपछि फ्याट्टै अहिले नयाँ पुस्तामा केही एउटा पर्टिकुलर कोही छान्नु पऱ्यो भने छैन।
त्यस्तो छैन, त्यस्तो छैन।
अनि कमेडीमा चाहिँ को हो आइडल? कसलाई देखेर चाहिँ कमेडी गर्न इन्सपायर भयो प्रोसेस?
कमेडीमा महजोडी नै हो, सबैको आइडल नै उहाँहरू हो, मेरो मात्र नभएर सबैको आइडल नै उहाँहरू हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसैले तिमी कमेडी पनि गर्नुपर्छ प्रोसेस भनेर ट्राई गरे हो कि आफै आफूमा यो पनि कला छ भन्ने कुरा आफैले निहाले हो?
अब म क्यारिकेचर गर्न सक्छु भन्ने चाहिँ मलाई बच्चैदेखिबाट थाहा थियो। अब तिमीले क्यारिकेचर मात्र होइन कमेडी पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो अङ्कल, आदरणीय अङ्कल राजा राजेन्द्र पोखरेल अङ्कलले चाहिँ मलाई, राजा अङ्कलले मलाई फर्स्ट टाइम चान्स दिइसकेको थियो, त्यहाँबाट सुरु गरेको हो मैले कमेडी चाहिँ।
ए ए अङ्कल भन्नाले उहाँ आफ्नै अङ्कल कि सम्बन्धले साइनोले?
होइन होइन, हजुर, साइनोले भन्दा पनि जस मैले बच्चा बेलामा राष्ट्रिय सभागृहमा गाई जात्रा बाबाले हेर्न लगिसिन्थ्यो मलाई, त्यतिखेरदेखि म भेटेको खास अङ्कललाई चाहिँ पछि ठुलो भएपछि चाहिँ अलिक राम्रैसँगले भेटघाट भयो भनौँ न।
ए
बच्चामा कति एक कि दुईचोटि मात्र भेटेको मैले, ठुलो भएपछि भन्नाले त्यही 5-6 मा पढ्दा
भेट भयो।
भेट भयो, राम्रो सम्बन्ध पनि भयो। त्यहाँदेखि अङ्कलले मलाई जे होस् सम्झिरहेछिन्छ, कुनै नयाँ केही सोहरू भयो भने पनि अङ्कलले मलाई धेरै नभए पनि 1 या 2 एपिसोड चाहिँ अङ्कलले मलाई बोलाइसिन्छ क्या कमेडी गर्नलाई।
ए ओके, भनेपछि पहिलो ठाउँ स्पेस दिने मान्छे राजा राजेन्द्र।
हजुर, राजा राजेन्द्र अङ्कल हो।
ओके, अहिलेको नयाँ पुस्ताको कमेडियनमा चाहिँ कसलाई अलिक बढी निहालेर हेर्ने गरेको छ?
नयाँ पुस्ताको त म फेरि सबैजनासँग एकदम बढी क्लोज छु, सबैजनालाई म उत्तिकै आदर गर्छु, उत्तिकै सम्मान गर्छु। यस सबैजना नै हो भनौँ न नयाँ चाहिँ।
कसैको चाहिँ एकदम पर्टिकुलर कोही उहाँले चाहिँ अझ बेस्ट गर्नुहुन्छ भन्ने?
मलाई त सबैजनाको उत्तिकै लाग्छ नयाँ पुस्ताहरूमा त है, उत्तिकै अब्बल भइसिन्छ जस्तो लाग्छ सबैजना मलाई। छान्न चाहिँ अलिक गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
हजुर
जस्तो अब प्रोसेसलाई हामीले सिङ्गरको रूपमा चिने हो, अहिले पछिल्लो समय कमेडीमा पनि यस्तो बेस्ट गर्न सक्छ भन्ने अझ अझ धेरै अडियन्सलाई थाहा भयो।
हजुर हजुर
अरू केही कुराहरू छ प्रोसेसको जुन हामीले देखाएको छैनौँ, प्रोसेसमा छ?
हजुर हजुर। मलाई चाहिँ अब के भनौँ, मलाई चाहिँ खास एक्टिङमा इन्ट्रेस्ट छ। अनि म अहिले सिरियल पनि गर्दैछु। हाम्रो हरि होमागाई दादा चाहिँ हाम्रो प्रड्युसर हो, गायिका देवी भन्ने छ। त्यो चाहिँ प्रत्येक बुधबार बेलुकी 7 बजे राइजिङ फिल्म्स युट्युब च्यानलबाट आउँछ। सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, मन पराइदिनु होला। त्यहाँ जे होस् म रियलमा जस्तो छु त्यहाँ पनि त्यस्तै छु भन्नाले म रियलमा पनि दृष्टिविहीन नै हुँ, सिरियलमा पनि म दृष्टिविहीनकै पात्रमा छु। यस यो साङ्गीतिक टेलिश्रृङ्खला हो। अनि यसको बारेमा म थोरै भन्न चाहन्छु है। यसमा चाहिँ हाम्रो कस्तो पनि छ भने एउटा LGBTIQA+ भन्छ नि, उहाँहरूको चाहिँ चरित्रलाई चाहिँ यो उहाँहरूलाई चाहिँ यो समाजले कस्तो नजरले हेर्छ भन्ने किसिमको कथा पनि यसभित्र खुलाइएको छ कि
ओ भनेपछि समुदाय, उहाँहरूको समुदायलाई पनि जोडिएको छ।
जोडिएको छ। हजुर, जोडिएको छ।
ओके, के छ, सुट भइसकेको छ कि सुट हुन बाँकी हो कि?
हाम्रो चाहिँ यो अहिलेसम्म कस्तो 7 एपिसोड आइसक्यो। अनि बिचमा अब हल्का हाम्रो टेक्निकल प्रब्लमले गर्दा च्यानल पनि उडाइदियो युट्युबले, कसरी कसरी के भयो त्यसमा धेरैजनाले हेरिसकिसकेको थियो होइन।
ए
त्यतिखेर हामीलाई जस 3-4 दिन अलिक डिप्रेसन नै भयो जस्तो चाहिँ भयो टिमको सबैजना, किनभने च्यानल उड्दियो।
ए
अनि दोस्रोचोटि हालेको जुन च्यानल थियो त्यो पनि फेरि उड्दियो कि।
ए
अनि त्यसपछि भाग 1 हामीले हालिएन, 2 देखि हालियो। अनि दोस्रोचोटिको च्यानल चाहिँ कसरी कसरी फिर्ता दिएछ, फेरि उहाँहरूले मिलाइसकेछ।
ए
अब अहिले चाहिँ आइरहेको छ, जे होस् हेरिदिनु होला भन्न चाहन्छु।
ओके।
अनि मलाई इन्ट्रेस्ट भएको भनेको अघि हजुरले सोधिहालिस्यो ठ्याक्क के एक्टिङमा भनेपछि मैले सिरियल सम्झिहालेँ, प्रमोट पनि त गर्नु पऱ्यो नि आफ्नो
आफूले गरेको कामलाई।
आफूले गरेको कामलाई होइन, हल्का प्रमोट पनि त गर्नु पऱ्यो नि त, प्लेटफर्म यही हो होइन।
हो।
अनि मलाई चाहिँ कस्तो छ भने अब फिल्ममा इन्ट्रेस्ट क्या मलाई चाहिँ, आफ्नो अनुहार चाहिँ ठुलो पर्दामा यति पिलित्त एक सिन भए पनि, एक सिनै मात्रै नभनौँ ल, आधी नै सिन पिलित्त एकचोटि खुट्टै मात्रै आए पनि चाहिँ ठुलो हो भन्ने सोच्ने क्या म सानै बेलादेखि चाहिँ।
ए ए
अनि फिल्म खेल्न चाहिँ इन्ट्रेस्ट छ मलाई चाहिँ खासमा।
भनेपछि कसैले हेरिरहनु भएको छ मेकर्सहरू भने प्रोसेसलाई प्लिज कुनै पनि रोलमा उहाँ फिट हुनुहुन्छ, जे पनि जे काम दिए पनि गर्न सक्ने मान्छे। मैले त त्यो कमेडीको प्याटर्नमा प्रोसेसले गरेको काम देखेरै म आफै छक्क पर्छु। जस्तो हामी नर्मली जस्तो कमेडीमा त नि, कमेडीमा त स्क्रिप्ट बनाउनु पर्यो होइन, त्यो हेर्नु पर्यो, को अतिथि आउँदै हुनुहुन्छ उहाँहरूलाई त्यही प्रकारले अब त रोस्ट गरिरहेको छ प्रोसेसले त होइन, त्यो व्यङ्ग्यको पनि त एउटा प्याटर्न हुन्छ, स्क्रिप्ट हुन्छ, त्यसलाई पढ्नु पर्यो, त्यसलाई घोक्नु पर्यो, रट्नु पर्यो, त्यस्तो प्रोसेस हुन्छ।
हजुर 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 हो
अब हामी नर्मली त कति गाह्रो हुन्छ त्यो एउटा स्क्रिप्ट दियो भने पनि कतिले त त्यो घोकेरै सकिँदैन, तर प्रोसेसले कसरी त्यो कुरालाई कमेडीलाई लिन्छ?
हजुर हजुर। मलाई यस्तो हुन्छ दिजु, मेरो चाहिँ कस्तो छ भने 2-3 चोटि भनिदिएपछि मलाई जो सर याद हुन्छ।
अनि फेरि मलाई स्क्रिप्ट अब त्यो मेरो त त्यो मैले लेख्ने जस्तो स्टाइलमा त उहाँहरूलाई आउँदैन दादाहरूलाई।
हो हो।
अनि सुन्दर दादाले र हाम्रो सन्देश दादा भयो होइन, राइटर हाम्रो रजनीश दादा भयो, उहाँहरूले चाहिँ जे होस् मलाई चाहिँ आफूसँगै राखेर चाहिँ पढाइसिन्छ केही बेर स्क्रिप्ट भनौँ न, अनि भोइस रेकर्ड गरेर पठाइदिइसिन्छ। अनि घरमा गएर त्यो सुन्छु अनि त्यसरी याद गर्छु म चाहिँ।
त्यो भोइस रेकर्ड कतिचोटि सुनेपछि याद हुन्छ आफूलाई?
2-3 चोटि सुन्छु अनि भन्ने ट्राई गर्छु, फेरि कहाँ बिग्रियो फेरि 2-3 चोटि सुन्छु, त्यस्तो गरेर म प्र्याक्टिस गर्छु। अनि लेख्ने बेलामा चाहिँ फेरि हामी सबैजना सँगै बसेर लेखिन्छ।
ए ओके, भनेपछि वान टेकमा त्यो कमेडी पनि गर्छ।
हजुर।
त्यो लेखेर उहाँहरूले पठाइदिनु भएको स्क्रिप्ट चाहिँ सबै याद हुन्छ आफूलाई?
हजुर, अब त्यो भोइस रेकर्ड गरेर पठाइदिइसिन्छ नि त, लेख्ने बेला त सँगै भइन्छ होइन।
तर त्यो पेपरको स्क्रिप्ट चाहिँ जस आफूलाई सुनेपछि सबै नै याद हुन्छ।
हजुर, याद हुन्छ सुनेपछि।
अब प्रोसेसलाई नि
हजुर।
कमेडीमा बाज गरिरहेछ, अरू कुनै प्लेटफर्म छ यहाँ पनि गर्न पाए हुन्थ्यो भन्ने?
त्यस्तो प्लेटफर्म त के होला त अब जे होस् कसैले अब गरिदेऊ न त भनेर बोलाइस्यो भने त म त गर्न रेडी नै हुन्छु होइन, जे पनि गर्न त म त रेडी नै हुन्छु।
जे पनि
मैले गरिदिएर होइन मेरो फ्यान फलोवरले गएर हेरेर उहाँहरूलाई केही राम्रो हुन्छ भने त म त अलवेज रेडी हो नि।
Always ready. त्यो फ्यानकै कुरा गर्दा नि प्रोसेस बाटोमा हिँड्दै गर्दाखेरि कतिको फ्यानहरू आउनुहुन्छ, कतिको कुरा?
ओहो, यो त भनेर साध्यै छैन दिन्छु। फेरि खोजेको यही हो नि त हामीले होइन, यस्तो रमाइलो लाग्दो रहेछ कि कहिलेकाहीँ त बाटोमा हिँड्दाखेरि बाबु के छ नमस्कार भन्ने है। अनि अब ठुलो मान्छेहरू आउने, अब ठुलो मान्छेलाई त मैले हो नि त नमस्कार गर्नुपर्ने त होइन, उहाँहरूले उल्टो मलाई नमस्कार बाबु म फलानो फलानो भन्दाखेरि ओहो यार के गरे होला, नमस्ते गर्नुपर्ने त मैले हो ठुलो मान्छेलाई, मलाई कहाँ, म त सानो मान्छे भर्खर भर्खर अब 20 वर्षको मान्छे, गर्दै गरेको मान्छे, अब यति मन पराएर बोलाउनुसम्म त स्वाभाविकै हो, बरु नमस्ते त मै गर्थेँ नि, मलाई के नमस्ते गरे जस्तो चाहिँ लाग्ने रहेछ कि कता कता। अनि कस्तो खुसी लाग्छ बाटोमा, ओहो प्रोसेस भाइ तिमी यस्तो सानो उमेरमा जित्यौ ल बधाई छ है भन्ने फोटो खिच्न आउने होइन। बाटोमा एक दुईजनासँग त म कहीँ जाँदैछु बाटोमा बाबा र म हिँड्दैछौँ भने 15 मिनटसम्म कुरा गरेर बसेको इतिहास पनि छ
ए ओके।
एकजना फ्यानसँग त। नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, तर त्यतिसम्मको बाटोमै चाहिँ त्यो हिँड्दा हिँड्दै ठ्याक्कै त्यो फुटपाथको पेटीमै चाहिँ हिँड्दा हिँड्दै पनि कुरा गरेको इतिहास पनि छ मेरो।
तर त्यो त नमस्कार भन्ने त्यो त माया हो नि, प्रोसेसलाई दिएको माया, दर्शकले दिनुभएको माया होइन।
हो हो, त्यो त हो, तर अब यस्तो हो नि त,
अब प्रोसेसले आफै गएर कसैलाई नमस्कार गर्न त अब जसलाई पनि नमस्कार गर्न मिलेन, उहाँहरू आफै आउनु नमस्ते गर्नु मतलब त प्रोसेसले पाएको अथाह माया
मिलेन मिलेन, हो हो, त्यो हो। तर बाबु म तिम्रो ठुलो फ्यान भनेपछि त मैले त नमस्ते त भनिहाल्थेँ नि त होइन।
है, तर खुसी चाहिँ लाग्छ।
त्यही चाहिँ खुसी चाहिँ लाग्छ। अनि प्लस ओहो ठुलो मान्छेहरूले मलाई नमस्ते यार यो त कहाँ भन्ने, अब कस्तो र हुन्छ भने अब म त अब संस्कारमा हुर्केको, अब सानो बेलादेखि के संस्कार सिकाइयो, ठुलो मान्छेलाई जसलाई पनि आफूभन्दा ठुलो उमेरको मान्छे भेट्यो भने अथवा आफूसँगैको उमेरको नचिनेको मान्छेलाई पनि काहीँ बाटोमा भेट्यो भने अब नमस्ते गर्नुपर्छ, दर्शन भन्नुपर्छ भनेर सिकाइरहेको नि त। अनि अब त्योभन्दा चाहिँ अलि ला यार मलाई त यस्तो भनिसकेको थियो घरबाट भन्ने याद आउँदो रहेछ कि कता कता चाहिँ।
ए मैले चाहिँ गर्नु पर्थ्यो भन्ने चाहिँ हुन्छ।
अनि हजुर मैले चाहिँ गर्नु पर्थ्यो, उहाँहरूले यसरी भन्ने चाहिँ हुन्छ कता कता।
अब थोरै व्यक्तिगत कुरा प्रोसेसको है, जस्तो अब आज बाबाको पनि कुरा गरिहाल्यो, प्रोसेसले बाबासँग हिँडिराख्दाखेरि भन्ने, काहीँ बाबासँग हिँडिराख्दाखेरि त्यसरी फ्यानहरू आउनुभयो अनि प्रोसेस म तपाईँको ठुलो फ्यान हो भनेर तपाईँसँग 15 मिनट जति कुरा गर्नुभयो भने बुवाले चाहिँ के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ बुवाले?
हजुर हजुर हजुर, गऱ्यो केटोले भनिसिन्छ, बाबा नि खुसी भइसिन्छ, सबैजना खुसी भइसिन्छ घरमा। जे होस् अब यतिको उमेरमा तिमीले यति गर्यौ, यो भनेको ठुलो कुरा हो भनेर भनिसिन्छ फेरि सबैजनाले। एकदम सपोर्टिभ फ्यामिली भइसिन्छ मेरो, यही कुरामा चाहिँ खुसी लाग्छ फेरि।
आफूलाई चाहिँ कति गर्व लाग्छ, मैले मेरो कारणले बुवा आमा पनि खुसी हुनुहुन्छ भन्नेमा चाहिँ कति गर्व लाग्छ?
त्यो कुरामा त अब गर्व लाग्छ नि होइन। मेरो कारणले गर्दा मेरो बाबामामु खुसी भइसिन्छ भने त कुन चाहिँ सन्तानलाई गर्व लाग्दैन होला र? त्यो त लाग्छ, लाग्छ।
लाग्छ है। कतिजना हुनुहुन्छ परिवारमा प्रोसेस?
हामी चाहिँ अहिले जोइन्ट फ्यामिलीमा बसेका छौँ, छौँ 10-12 जना।
होइन, आफ्नो पर्टिकुलर आफ्नै चाहिँ भाइ बहिनी दाजु दिदीहरू?
ए बाबा, मामु, म अनि एउटा भाइ।
भाइ।
हजुर।
प्रोसेस जेठो छोरा।
हजुर।
कति के हुँदैछ पढाइ?
पढाइ म अहिले ब्याचलर फर्स्ट इयर
जोइन भइसक्यो?
हजुर, ललित कलामा म्युजिक गर्दैछु।
ए म्युजिकमा?
हजुर।
ए ओके। अब यो म्युजिक चाहिँ प्रोसेसले बच्चैदेखि सिकायो हो कि कति वर्ष थियो म्युजिक
यस्तो थियो, म चाहिँ 15 महिना हुँदादेखिबाट गुनगुनाउँथेँ अरे।
ए
बोली फुट्दैदेखिबाट चाहिँ म गीत गाउँथेँ अरे।
ए
अनि काठमाडौँमा आइसकेपछि कृतिपुर स्थित laboratory English boarding school, lab स्कुलमा चाहिँ म पढ्दै गर्दाखेरि मेरो गुरु, म उहाँलाई चाहिँ कर्म दिने बाबा पनि भन्न रुचाउँछु, आदरणीय रमेश सुवेदी सर, उहाँ पनि दृष्टिविहीन नै भइसिन्छ, उहाँले सिकाइसकेको हो मलाई।
भनेपछि 15 महिनादेखि नै गुनगुनाउने?
हजुर हजुर।
यो भगवान्ले दिएको वरदान हो प्रोसेस?
खोइ दिजु, सबैले त्यसै भनिन्छ, मलाई त केही आइडियै छैन यो विषयमा।
आइडिया छैन। अहिले पनि निरन्तर सिकिरहेछ गायन?
हजुर, म अहिले सिक्दैछु। अब मैले 11, 12 2 वर्ष चाहिँ यता गन्धर्व सङ्गीत विद्यालय हाम्रो चन्दन गुरुसँग सिकेँ। अहिले चाहिँ घरमै सेल्फ रियाजहरू।
सेल्फ रियाजहरू हरेक दिन गरिन्छ कि के हरेक दिन
हजुर, गरिन्छ। कहिलेकाहीँ त अब त्यो भ्याइँदैन अथवा बिर्सिन्छ के हुन्छ होइन, तर जे होस् गरिन्छ गरिन्छ।
गरिन्छ। अब जस्तो जेठो छोरा होइन,
हजुर हजुर
कति धेरै जिम्मेवारी हुन्छ भनिन्छ है, तर प्रोसेसको केही फरक अवस्था छ होइन?
हजुर हजुर हजुर।
कहिले केही इच्छाहरू व्यक्त गर्नुहुन्छ परिवारले प्रोसेसलाई लिएर? प्रोसेसले अरू केही नभए पनि जीवनमा यो चाहिँ गरिदियोस्।
यस्तो छ, अब बाबा मामुको इच्छा चाहिँ सरकारी जागिर खाइदियोस्, लोकसेवामा नाम निकालोस् भन्ने थियो।
ए
आफूलाई त्यो फेरि फिटिकै मन नपर्ने।
ए
अब म्युजिकमा इन्ट्रेस्ट छ, कलाकारितामा इन्ट्रेस्ट छ, कहाँ त्यो सरकारी जागिरमा अल्झेर को बसिरहन्छ। अब यो जान्दै नजानेको कुरो, अब आइडिया पनि छैन, बुझाइ पनि छैन, जाने पनि छैन। आफूलाई अब यसैमा इन्ट्रेस्ट भइरहेछ, कमेडी नै गर्न मन लाग्छ, गाउन मन लाग्छ, एक्टिङ गर्न मन लाग्छ, कहाँ अब त्यो सरकारी जागिर खान थाल्यो भने त अफिस भन, यता भन उता भन, झ्याउ हुन्छ भन्ने लाग्थ्यो। अनि होइन, पार्ट टाइममा पनि गर्न मिलिहाल्छ नि त्यो कुरा त भन्छ। अब कहाँ त्यो पार्ट टाइममा गरेर, त्यो मेरो रहर त फुल टाइम कलाकारितामा हो, पार्ट टाइममा गरेर त हुँदै हुँदैन नि भन्ने। सरकारी जागिरको कुरा निकाल्ने बित्तिकै जुरुक्क उठेर कोठामा छिरेर ड्याम डुम ढोका लाएर चाहिँ गीत सुन्न, फिल्म हेर्न थाल्ने म। जस बाबा मामुको पहिलो इच्छा चाहिँ सरकारी जागिर खाइदियो हुन्थ्यो भन्ने थियो, तर अहिले त त्यो पनि बोली बन्द भइसक्यो, त्यो पनि भनिसिन्न अहिले त। कहिलेकाहीँ चाहिँ अझै पनि भनिसिन्न, तर म सुने नसुने गर्छु।
ए ओके। जस्तो भोइस अफ नेपालमा जाँदाखेरि चाहिँ के भनेको थियो प्रोसेसले फ्यामिलीले? लाइक म आफै जान्छु भन्यो कि बाबाहरूले नै तिमी यति यति ट्यालेन्ट छौ तिमी जाऊ भन्नुभयो कि?
मैले यस्तो छ, मैले भोइस अफ नेपालमा जाने बेलामा कसैलाई के पनि भनेको होइन।
ए
मैले मेरो एउटा बहिनीलाई थाहा थियो, उसले मेरो डिजिटल अडिसनको भिडियो खिचिदिएको, उसलाई थाहा थियो, उसलाई बाहेक कसैलाई पनि थाहा थिएन। अनि एउटा मेरो एकजना मेरो ठुलबाबा होइसिन्छ, दिपक केसी, ठुलबाबालाई चाहिँ, दिपक ठुलबाबालाई चाहिँ थाहा थियो, अनि बहिनीलाई थाहा थियो, दुईजनालाई थाहा थियो, अरूलाई थाहा थिएन। डिजिटल अडिसनबाट चाहिँ मलाई फिजिकल अडिसनको लागि कल आयो। त्यसपछि मैले बहिनीलाई सुनाएँ, अनि दिपक ठुलबाबालाई कल गरेँ, ठुलबाबा यो दिनमा छ मेरो डेट, जानुपर्छ है फिजिकल अडिसन दिन भन्दाखेरि हुन्छ हुन्छ भनेर ठुलबाबाले लगिसक्यो। फेरि ठुलबाबा बस्ने ठाउँको नजिकै हो क्या भोइसको स्टुडियो।
ए
अनि ठुलबाबाले होइन तिमी जानुपर्छ, यस्तो ट्यालेन्ट मान्छे भनेर ठुलबाबाले चाहिँ हो मलाई एकदम मोटिभेट गर्ने भोइसमा जानलाई चाहिँ। अनि त्यसरी गएँ। अनि फिजिकल अडिसनबाट पनि ब्लाइन्ड अडिसनको लागि कल आएपछि ब्लाइन्ड अडिसनमा त फ्यामिली रुममा गएर फ्यामिलीहरू बस्नुपर्छ, त्यतिखेर मात्रै ब्लाइन्ड अडिसनको 3 दिन जति अगाडि मात्रै हो मैले भनेको,
ए
मैले भनेकै थिइनँ क्या। त्यो पनि किन नभने भन्छ न, मेरो 12 क्लासको बोर्ड एक्जाम चाहिँ आउँदै थियो नि त।
ए।
12 क्लासमा थिएँ म। अनि अहिले नजाऊ, अब बोर्ड एक्जाम आउँदैछ, पढ्नमा ध्यान दिनुपर्छ भनेर भनिसिन्छ भन्ने डरले मैले नभनेको।
अनि एक्लै गयो।
अनि एक्लै गइयो। फाइनलमा फेरि बोर्ड एक्जाम आउने आउनै लागेको थियो, धन्न शिक्षक आन्दोलनले
हेल्प गरिदियो।
मलाई ठुलो हेल्प गरे। यो आन्दोलन गर्ने टिचरहरूलाई धेरै धेरै धन्यवाद। होइन,
कसैलाई त फाइदा पुगेछ।
जस आन्दोलनले कति ठाउँमा घाटा भयो नि कसैलाई त फाइदा भयो नि यहाँनिर होइन।
ओ,
त्यतिखेर आन्दोलन गर्ने टिचरहरूलाई धेरै धेरै धन्यवाद होइन।
मलाई फाइदा भयो।
उहाँहरूले गर्दा मेरो बोर्ड एक्जाम सर्यो, भोइसको विनर पनि हुँदाखेरि पनि मजाले सेलिब्रेट गर्न पाएँ।
सर।
धेरै धेरै धन्यवाद।
ओ, ठिक भयो।
फेरि कस्तो थियो भने ठ्याक्कै विनर भएको 2 दिन पछाडि मेरो एक्जाम थियो क्या, फर्स्ट एक्जाम।
ए
यस्तो टेन्सन भएको होइन कसरी गर्ने भन्ने, तर जे होस् गरियो, A+ चाहिँ ल्याएँ मैले।
कसरी गर्ने भन्ने। ए प्लस है।
हजुर
ओके, भनेपछि कला मात्रै होइन, पढाइमा पनि अब्बल हो प्रोसेस।
हजुर, ठिक ठिकै।
ठिक ठिकै है। अब अहिले चाहिँ त्यो भोइसको फिनालेमा त बाबा मम्मी हुनुहुन्थ्यो।
सबै भइसिन्थ्यो त्यता त।
ओके, के याद आयो त्यो थियो विनर हुँदा प्रोसेस के माइन्डमा आउँदो रहेछ?
म त कस्तो कल्पना पनि नगरेको कुरा हो क्या दिजु यो, खास विनर हुन्छु भन्ने चाहिँ मैले कल्पना पनि नगरेको कुरो विनर भइयो।
ए अँ
अनि हाम्रो खेम दादा, म त खेम दादाको टिमको, अनि खेम दादा साइडमै भइसिन्थ्यो।
ओ
मैले कानमा खुसुक्क, ए दादा, ए भगवान्, यो सपना हो कि विपना हो, एकचोटि पिटिस्यो त मलाई।
खेम दाइलाई? ए
खेम दादालाई कानमा खुसुक्क भनेको मैले, दादा यो सपना हो कि विपना हो, मलाई एकचोटि प्याट्ट हानिस्यो त गालामा। बाबु तिमी त्यसो नभन न, मलाई पनि त्यस्तै भएको छ।
ए हो, सबजना सपनामै जस्तो भएछ होइन?
अनि फेरि दादाको नि फर्स्ट टाइम थियो नि त भोइसमा, सिजन 6मा फर्स्ट टाइम कोचिङ, अनि फर्स्ट ट्राईमै सक्सेसफुल के फेरि त्यो भइदियो नि त।
ए जे जस्तो विनर भन्दाखेरि प्रोसेस पाण्डे आउँछ भन्ने सोचेको थिएन।
अनि त्यही भएर पनि थिएन नि, कहाँ सोच्नु त्यो त। ओहो प्रोसेस पाण्डे भन्दादेखि त म त है के भयो साँच्ची मैलाई भने हो त भन्ने भएको थियो।
कुन कतै अर्को प्रोसेस पाण्डे पनि छैन?
त्यही त, प्रोसेस पाण्डे त प्रोसेस पाण्डे, अब यो यहाँ फेरि म मात्रै छु प्रोसेस पाण्डे, अर्कै प्रोसेस पऱ्यो क्या हो। त्यति साह्रो नै होइन हुन त, हल्का जिस्केको, तर पनि त्यस्तै त्यस्तै भएको थियो कि अलिक।
ओके। ए कस्तो फ्यामिलीको रियाक्सन कस्तो थियो त्यो बेलुका? अब सेलिब्रेसन्सहरू पनि भयो होला नि त्यो त्यहाँबाट निस्किसके पछाडि।
कुरै नगरौँ दिजु, हेत्तेरिका रोएर हैरान के,
ए हो र? खुसी?
खुसीको आँसु होइन। अब मलाई फेरि त्यो म कोही रोएको फेरि कस्तो छ भने मेरो बानी सुन्न नसक्ने क्या म।
ए
अनि फेरि मलाई रुने मान्छे भएपछि फेरि यस्तो हुन्छ नि, दिनै खराब भयो जस्तो क्या,
आफू पनि ए इमोसनल चाहिँ हुन्छ आफू पनि।
इमोसनल भइन्छ। अनि त्यो भएर त मामुलाई चाहिँ मेरो बारेमा कुनै पनि इन्टरभ्यू होस् होइन, मामुलाई मेरो बारेमा सोध्नै हुँदैन।
ए
मामुको त्यो नन स्टप जति पनि बेर मामुलाई सोधेको छ त्यति टाइम नै मामु रोएको रोइ हो कि।
ए
अनि त्यही भएर नि मामुलाई राखेर एउटा इन्टरभ्यू गरौँ न तिमीसँग भइसिन्छ मलाई। त्यही भएर नि कस्तो इन्टरभ्यू दिने मन लाग्दैन कि।
मम्मी रुन थालिहाल्नुहुन्छ है?
त्यही भएर नि मलाई कस्तो इन्टरभ्यू दिनै मन लाग्दैन कि, त्यही भएर।
केले चाहिँ मम्मीलाई बढी छुन्छ प्रोसेसको के कुराले?
होइन त्यही अब जेठो छोरो पहिलो सन्तान यस्तो भयो, अब के गरे खाला भविष्यमा भनेर गाउँलेहरूले नाना थरी भन्दा त्यस्तो त भइहाल्छ नि होइन, त्यही कुराले पनि होला सायद।
ए अहिले पनि मम्मीहरूलाई भन्नुहुन्छ?
अहिले त खोइ त्यस्तो, अब अहिले त हामी त यता काठमाडौँमा छौँ होइन, पहिला पहिला त भन्थ्यो होला नि कतिजनाले, अहिले त अब मुख बन्द भइगयो होला नि।
है, प्रोसेस जन्मजातै आँखा नदेख्ने है?
हजुर हजुर हो,
ए भनेपछि अघि त्यहाँ अफ क्यामेरा कुरा गर्दा पनि प्रोसेसले भन्थ्यो क्या, म रहरले जन्मेको छोरा हो भनेर है, मम्मी बाबाको रहरको जेठो छोरा।
हजुर हजुर हजुर।
मम्मीहरूलाई त थाहा थिएन होला नि है प्रोसेस यस्तो जन्मिँदैछ भन्ने त?
त्यो 6 महिनामा थाहा भएको अरे भनेपछि त मामुले
ए
6 महिनामा चाहिँ त्यो मामु मामा घर गइसकेको थियो अरे मलाई लिएर, हामी मामा घर गएको थियौँ अरे। अनि त्यहाँ मामाहरूको आमाले चाहिँ भनिसकेको थियो अरे 6 महिनाको बच्चाहरू अरू यो सराको अरू बच्चाहरू खेल्ने, हाँस्ने मान्छेलाई हेर्ने गर्छन्, यसले त हेर्दा नि हेर्दैन, बाङ्गो बाङ्गो हेर्छ, नातिले आँखा देख्दैन रहेछ भनेर भनेपछि अनि तिलगङ्गामा ल्याएर डाक्टर सन्दोक रोहितलाई जचाइसकेको थियो अरे भनिसिन्थ्यो।
ए, त्यसपछि थाहा भयो।
हजुर, त्यसपछि अनि यो ब्रेनबाट आउने जुन नसा हुन्छ त्यो नसा चाहिँ सुकेको भन्ने कुरो थाहा भयो। यो यस्तै हो अब यो जिन्दगीभर भन्ने थाहा भयो। त्यसपछि चाहिँ मलाई नि बाल लाग्न छोड्यो।
मम्मीले कहानीहरू चाहिँ सुनाउनुहुन्छ?
त्यो अब कुरा गरेको सुन्छु नि, कहानी सुन्न त कहाँ सक्छु र म एक्लै बसेर त, कुरा गरेको सुनिन्छ।
सुनिन्छ।
हजुर।
अर्को भाइ छ कि बहिनी छ भने?
भाइ छ, भाइ।
भाइ छ, ओके।
हजुर।
भनेपछि भाइ कत्रो भयो?
भाइ अहिले लगभग 10-11 वर्षको भयो।
10-11 वर्षको भयो।
हजुर।
भाइमा पनि तिम्रो जस्तै कलाहरू छ कि के छ उसमा?
छैन,
गाउनेहरू केही गर्छ?
उसलाई त इन्ट्रेस्ट छैन। ऊ चाहिँ अब क्रिकेटर बन्छु भन्छ।
ए, गेममा चाहिँ रुचि छ।
हजुर, गेममा चाहिँ उसलाई एकदम रुचि छ। अनि म क्रिकेटर बन्छु, मलाई दिपेन्द्र दादासँग भेटाइदिन्छु त भन्छ। मैले भेट्न पाएन, उसलाई कहाँबाट भेटाउनु।
दिपेन्द्र सिंह ऐरी।
हजुर हजुर, दिपेन्द्र दादा सन्दीप दादाहरूसँग भेटाइस्यो त मलाई भन्छ।
ए ओके।
सन्दीप दादासँग मैले दुईचोटि भन्दा भेटेको छैन, कसरी भेटाउनु, बिचरा भेट्न रहर चाहिँ गरेका छन्।
ए सन्दीप लामिछाने त प्रोसेसको पनि फेभरेट होइन?
हजुर हजुर, मेरो नि फेभरेट हो सन्दीप दादा। फेरि गीत पनि खतरा गाइसिन्छ।
ए हो र?
अनि म फेरि सबै सुन्छु क्या, सन्दीप दादाको च्यानल सब्सक्राइब पनि गरेको छु मैले, सब गीतहरू सुन्छु म दादाको, अनि मनपर्छ जे होस्।
ए जस्तो अब प्रोसेस कथाहरू हामी सानो हुँदाको कथाहरू त हामीलाई थाहा हुँदैन होइन? कहिलेकाहीँ आफन्तहरूले सुनाउनुहुन्छ, कहिलेकाहीँ गयो यसो चाडपर्वमा भेला हुँदाखेरि कुराकानी हुन्छ।
हजुर हजुर,
आफूले आँखा नदेख्दा नि आमा बाबालाई आफ्नै मान्छेहरूले पनि नराम्रो भन्थे भनेर कसैले भन्छन्?
मैले आजसम्म मेरो कानमा परेको छैन त्यो कुरा। भन्यो होला नि, कसले भन्दैन थियो र, यस्तो त पाएपछि त खुट्टा तान्न कसले छोड्छ र, मान्छेलाई भन्ने बाटो पाएपछि होइन, छोड्दैन नि दिजु। यो समाजको मान्छेहरू हो नै त्यस्तै क्या, नेपालीहरूको यही एउटा बानी खराब छ क्या, जसले चाहिँ त्यो अब भन्ने ठाउँ पाउँछ नि जब, छोड्दैन अरे क्या मान्छेले। जब आफूलाई पर्छ नि थुक्क मैले किन यसलाई यस्तो भनेछु भनेर टाउकोमा हात राखेर रुनु सिवाय त्यसको अरू केही विकल्प हुँदैन कि त्यो मान्छेको। त्यही भएर म भन्छु कि अरूलाई पनि, मेरो साथीहरू अरू कसैलाई कसैलाई पनि खसालेर बोल्ने काम गर्नु हुँदैन क्या। पछि जब आफूलाई पर्छ नि तब टाउकोमा हात राखेर यो मान्छेले यस्तो भनेको थियो, यस्तो सरापेको थियो, बेकारमा यसलाई यस्तो भनेछु भनेर रुनुभन्दा सबैसँग राम्रो बिहेभ गर्ने, सबैलाई राम्रो भन्ने, सबैसँग राम्रो बोल्ने भन्ने चाहिँ म पहिल्यैदेखि एकदम मलाई यही संस्कारमा हुर्काइसकेको छ होइन। त्यही भएर म अरूलाई पनि सधैँ यही भन्ने गर्छु।
कोही व्यक्तिले केही भनेर आफूलाई नराम्रो लागेको पल छ?
त्यो त छ दिजु, यसको त फेरि एकदम डेन्जरै छ यो। म चाहिँ होस्टेल बसेको होइन, अनि सानोमा फेरि म कस्तो भने मलाई घरमा एकदम माया गर्ने, सबसे बढी माया गर्ने त मेरो नाना र भिनाजु।
ए ए
नाना भनेको मेरो फुपू हो, बाबाको बहिनी, सबैले नानी नानी हो भनिसिन्थ्यो बच्चामा। अब मैले चाहिँ नाना भनेको त्यतिखेरदेखि नाना नाना भन्ने बानी लाग्यो। नाना र मेरो भिनाजुले चाहिँ मलाई औधी नै माया गर्ने चाहिँ नाना र भिनाजु हो क्या, सबसे बढी क्या, बाबा मामु भन्दा नि बढी।
ओके।
मलाई पनि फेरि बाबा मामुको त माया लाग्ने भइ नै हाल्यो होइन, अब आमा भइसिन्छ हजुरआमा होइन, बाबा मामु आमाको त माया लाग्ने नै भयो। त्यो बाहेक सबसे बढी माया कसको लाग्छ भनेर सोध्यो भने म नाना भिनाजुको भन्छु कि, किनभने मलाई बच्चैदेखि हुर्काएको, मैले चाहिँ अब यो चाहियो त्यो चाहियो भनेको मेरो सब कुरा पुरा गरिदिने मेरो नाना भिनाजु हो कि, बच्चा बेलादेखि अहिलेसम्म। मलाई भोइस जिताउनुमा सबभन्दा ठुलो हात पनि उहाँहरूको छ फेरि, एकदमै धेरै।
ओके।
म उहाँहरूलाई चाहिँ सधैँभरि आदर इज्जत सम्मान सधैँभरि चाहिँ गर्छु र आज यहीँबाट सम्झिन पनि चाहन्छु।
गर्छु र आज यहीँबाट सम्झिन पनि।
के थियो क्वेसन?
कुनै पनि कोही कसैले आफूलाई पेच पर्ने गरी भनेको आफ्नै कानले सुनेको र साह्रै नरमाइलो लागेको पल।
ए मैले अनि अब त्यस्तो संस्कारमा हुर्केको म आजसम्म एक थप्पड पनि नभेटिकन हुर्केको म, अब होस्टेलमा गएर तँ यस्तो, तँ गोरु, तँ के अरे भाते, तँ चाहिँ यस्तो उस्तो के गर्न तैँले गरी खाँदैनस् भन्ने गाली गर्ने के।
कसले?
त्यो होस्टेलको म्यामहरू होइन, त्यस्तो भनिदिने।
ए
अनि दिमागमा चाहिँ कस्तो लाग्दो रहेछ भने, ए बाबा आजसम्म मेरा बाबाआमाले एक शब्द भनेको छैन मलाई, यिनीहरूले यस्तो भन्ने, यसले यस्तो भन्ने मलाई भन्ने हुँदो रहेछ क्या। अनि के मेरो बाबाआमाले चाहिँ यसले हेपोस् भनेर जन्माइदियो हो मलाई भन्ने जस्तो लाग्दो रहेछ कि। अनि त्यो त्यतिखेर चाहिँ अलिक नरमाइलो लाग्थ्यो।
तर पढ्न त कुन स्कुलमा पढेको भन्यो?
ल्याब स्कुल किर्तिपुर।
त्यहाँ सबैजना दृष्टिविहीनहरू नै पढ्ने स्कुल हो?
होइन होइन, त्यो समावेशी स्कुल हो, त्यो इन्क्लुसिभ स्कुल हो। दृष्टिविहीनहरू पनि, नर्मल स्टुडेन्टहरू पनि, अनि अब त्यो अब कान सम्बन्धी समस्या भएकोहरूलाई पनि त्यहाँ अब कोही कोही हुन्छ नि नर्मल समस्या, फेरि त्यस्तो डेन्जरै कानै नसुन्ने त भन्ने त हुँदैन, नर्मल त्यस्तो अब अलिअलि त्यो समस्या, बोलीमा समस्या भएकोहरूलाई पनि माइलेज मिल्छ त्यहाँ चाहिँ।
भनेपछि मिसहरूले म्यामहरूले पनि त्यस्तो पनि भन्छन् है?
कोही कोही हुन्छन् त्यस्तो।
त्यतिखेर चाहिँ कस्तो डिमोटिभेट हुन्छ कि हुँदैन? अब तैँले गर्नै सक्दैनस्, तेरो त के काम भयो, अब तेरो जिन्दगी खत्तम भयो भनिराख्दाखेरि चाहिँ कति डिमोटिभेट हुन्छ आफूलाई चाहिँ?
त्यो डिमोटिभेट हुन्छ दिजु, त्यो डिमोटिभेट हुन्छ। तर फेरि त्यस्तो कुरा सुन्दा सुन्दै फेरि मोटिभेट गर्ने मेरो साथी पनि थियो नि त मसँग, मेरो बच्चा बेलाको साथी बबित बस्याल, ऊ पनि ब्लाइन्ड नै हो होइन, नर्सरीदेखि हामी सँगै पढेको, उसले मोटिभेट गर्थ्यो क्या मलाई। यिनीहरूले भनेर के हुन्छ यार, तँमा कति धेरै कला छ, तैँले पहिचान गर्न सकेका छैनस्, भोलि पर्सि के अरे यदि तँलाई संसारले चिन्छ, हेर्दै जान, बाटोमा आउँदाखेरि पनि भाइ ओहो म तिम्रो फ्यान भन्छन् तँलाई, हेर्दै जान, त्यतिखेर अनि यिनीहरूले देख्छन् भन्ने खालको मोटिभेट गर्थ्यो क्या उसले। अनि उसले मोटिभेट गरेपछि अँ हो त यार, म यिनीहरूलाई त म केही न केही गरेर देखाउँछु, मेरो साथीले भनेको कुरो ठिक हो भन्ने लाग्थ्यो। अनि त्यस्तै हुन्छ।
अहिले ठ्याक्कै त्यही पुग्यो।
अहिले पुग्यो।
हुन त अब त्यो अलिकति अगाडिको हाम्रो शैक्षिक प्रणालीमा जे पनि भन्थे टिचरहरूले होइन, कुट्ने गाली गर्ने, अहिले त अलिक फरक भइसकेको छ। तर पनि जसले त्यसरी डिमोटिभेट गर्नुहुन्थ्यो नि, उहाँलाई के भन्न चाहन्छु प्रोसेस अहिले?
हजुर धन्यवाद। अब अरू त के भन्ने हो र, धन्यवाद हजुरहरूलाई पनि। हजुरहरूले अब त्यति डिमोटिभेट गरिदिनाले अब मेरो मनमा चाहिँ इगो हट भयो भनौँ न होइन, इगो हट भयो।
इगो हर्ट हो।
त्यही इगोले आज म यहाँसम्म आइपुगेको छु। अब अरू त के भन्ने हो र, त्यस्तै हो।
र यही अन्तर्वार्ताबाट जवाब फर्काउन पनि पाइरहेको छु।
यही अन्तर्वार्ताबाट जवाफ फर्काउन नि पाइरहेको छु। अब अरू त के भन्ने हो र, यस्तै त हो।
जस्तो अब प्रोसेस फ्री भए बेलामा चाहिँ नि आफ्नो जीवनको बारेमा यसो सोच्यो भने के कुरा चाहिँ माइन्डमा आउँछ?
हजुर अब मलाई त त्यस्तै हो, बाबा मामुलाई अब भाइलाई केही गरौँ, भाइहरूलाई, सासाना छन् बुढाहरू, भाइ बहिनीहरू होइन, अलि सुहाएन कि
बुढाहरू होइन, ठिक छ ठिक छ।
भाइ बहिनीहरू सासाना छन्, अब उनीहरूलाई केही न केही गरौँ होइन, सबै परिवारलाई अब त्यस आफैले कमाएको पैसाले घर किनौँ, राखौँ राम्रो सुख सुविधामा। बाबा र मामुलाई चाहिँ एकैचोटि चाहिँ एउटा देश घुमाउँ, मैले गरेर मेरो बाबा मामु पनि त चिनिन पाउनु पऱ्यो नि त विदेशमा भन्ने चाहिँ मेरो चाहना थियो।
हो हो।
र त्यो चाहना चाहिँ म अस्ट्रेलिया गएँ, हाम्रो देवराज कँडेल दादा, कनेक्ट अस्ट्रेलियन एजुकेसन यहाँ हाम्रो यो प्रदर्शनी मार्गमा छ होइन, यहाँबाट जे सम्झिन चाहेँ मैले हाम्रो देवराज दादालाई। देवराज दादाले मेरो बाबालाई घुमाउने इच्छा चाहिँ पुरा गरिदिन्थ्यो मलाई अस्ट्रेलिया बोलाएर प्रोग्रामको लागि। अनि अब अहिले फेरि अब युकेको कुरा भइरहेछ, युके जाँदैछु, अब कुरा भयो त्यो चाहिँ अब मिल्यो भने युके जाँदैछु बाबालाई नै लिएर। अब मामु र बाबालाई चाहिँ सँगै चाहिँ घुमाउने चाहिँ एउटा रहर हो। अब त्यो चाहिँ के हुन्छ, अब कसैले सुनिस्यो भने अब पुरा हुन्छ होला कि भन्ने आश गरौँ।
पुरा हुन्छ ढिलो चाँडो
अब त्योभन्दा त के विकल्प छ र हामीसँग आश गर्नु बाहेक।
है। अब कतिको सोध्छ प्रोसेसले यो कुरा है, मलाई चाहिँ एकदमै सोध्न पनि मन थियो प्रोसेसलाई होइन।
हजुर। ए होइन, हजुर हजुर।
यो संसार कस्तो छ जस्तो लाग्छ प्रोसेस? कहिलेकाहीँ लाग्छ मैले?
ठ्याक्कै यो क्वेसन हजुरले सोध्दै गर्दा मैले सम्झेँ क्या, यो धेरै ठाउँमा आउने क्वेसन हो मलाई, संसार कस्तो छ जस्तो लाग्छ भन्ने क्वेसन चाहिँ। अब बच्चा बेलामा आँखा देखेर पछि ब्लाइन्ड भइदिए भए त्यो इमेजिनेसन सेन्स हुन्थ्यो। अब बच्चै बेलादेखि ब्लाइन्ड भयो, अब अरूले भने सुने संसार गोलो छ, कोही भन्छ संसार चेप्टो छ, कोही भन्छ कस्तो छ, कोही भन्छ कस्तो छ होइन। त्यो इमेजिनेसनै छैन क्या, अब त्यो सेन्स नै भएन क्या। अब न मलाई कलरको सेन्स छ, न मलाई सेपको सेन्स छ, न मलाई अब त्यो इमेजिनेसनको नै सेन्स छ क्या। त्यो बच्चा बेलादेखि त्यो बसेको भए अहिले भन्न सकिन्थ्यो, इमेजिन गर्न सकिन्थ्यो। अब त्यो सेन्सै नभएपछि अलिक गाह्रै हुन्छ दिजु यस्तो चाहिँ।
कस्तो हुन्छ भिजन, केही थाहा हुन्छ
अलिअलि त्यो ऊ
प्रोसेसलाई? कालो कलर भने कस्तो हुन्छ भन्ने थाहा छ?
त्यो त थाहा छैन फेरि,
कालो कलर पनि यस्तो हुन्छ भन्ने पनि त्यो दिमागमा हुँदैन है।
हुँदैन दिजु। त्यो कालो भनेको अँध्यारै होला भन्ने हुन्छ। अब लाइट गएको आएको चाहिँ थाहा हुन्छ फेरि मलाई, त्यो फिल हुन्छ क्या, त्यो बत्ती गएको, बत्ती बलेको र बत्ती निभेको चाहिँ म थाहा पाउन सक्छु।
ए
अरू चाहिँ फेरि मट्टै हो, केही थाहा पाइँदैन। अरू चाहिँ त्यो बत्ती गएको र निभेको चाहिँ थाहा पाउँछु म।
भनेपछि अहिले म कस्तो देखिरहेको छु भन्ने पनि त्यो कलर पनि आफूलाई थाहा छैन
आफू चाहिँ कस्तो देखिरहेको छु भन्ने
होइन? आफूले कस्तो देखिरहेको छ, जस्तो पुरै अन्धकार हो नि त, भनेपछि त्यो जुन अन्धकार मैले देखाएको छु त्यो कलर कुन हो भन्ने पनि थाहा त छैन नि त।
ए छैन छैन, त्यो त छैन दिजु त्यो।
कहिलेकाहीँ चाहिँ म कस्तो छु भनेर चाहिँ फिल गर्न पाए एकचोटि हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि। जस्तो एकचोटि अब जस्तो हामीले त प्रोसेस कति राम्रो छ होइन, क्युट छ भन्छौँ नि त, तर कुनै पनि प्रहरमा एकचोटि मैले आफूले आफूलाई ऐनामा चाहिँ हेर्दा कस्तो देखिन्छ होला भन्ने सोच चाहिँ आउँछ कि आउँदैन?
हजुर हजुर, त्यो लाग्छ दिजु कहिलेकाहीँ। त्यो चाहिँ यो चाहिँ सही क्वेसन आयो, धेरै ठाउँमा पनि यही क्वेसन आएको थियो, आज म यहाँ पनि भन्छु। लाग्छ त्यो त, किन नलाग्नु र होइन। अब आफू कस्तो छु हेर्न पाए हुन्थ्यो, बाबा मामुलाई हेर्न पाए हुन्थ्यो, भाइलाई हेर्न पाए हुन्थ्यो, त्यो त लाग्छ नि।
है।
हजुर
हुन त अब पोसिबल त छैन होला यो कुराहरू, तर
हजुर। अब खोइ
पनि एकचोटि भगवान्ले आएर के माग भन्यो भने चाहिँ के माग्छ प्रोसेस?
भगवान्ले आएर के माग भनिस्यो भने दुईवटा कुरा माग्छु होला म। एउटा मेरो अलराउन्डर कलाकार बन्ने सपना पुरा होस्, अर्को मेरो आँखा ठिक होस् र मेरो बाबा मामु परिवारको खुसी।
चाहन्छ?
हजुर, दुईवटा कुरा चाहिँ म माग्छु होला।
त्यो दुइटामा नि एउटा एउटा मात्रै माग्नु पऱ्यो भने कि त तिमीलाई भगवान्ले आएर तिम्रो दृष्टि फर्काए कि दृष्टि फर्काऊ कि तिमी कलाकारितामा नम्बर 1 हौ भन्यो भने
सुरुमा त दृष्टि नै माग्छु होला म।
दृष्टि नै माग्छ।
हजुर,
दृष्टि फर्केर संसार हेर्ने रहर ठुलो छ।
त्यति साह्रो अहिले पहिला पहिला त हुन्थ्यो, अहिले त छैन मलाई खासै केही छैन मलाई त। अहिले त अब सबैले चिनिसकेकै छ, सबैले अब ए भाइ भनिसकेकै छ, बाटोमा हिँड्दा माया गरिसकेकै छ, सबैको माया पाइरहेकै छु। अहिले चाहिँ त्यस्तो लाग्दैन मलाई।
त्यो प्रोसेस तिमी लाइफमा खुसी छौ?
म खुसी नै छु दिजु केही केही हदसम्म। अब के अलिअलि त दुखी त भइहालिन्छ नि,
के कुराले पिरोल्छ? भविष्यले पिरोल्छ?
पिरोल्ने त यही यस्तै यस्तै चिजहरू हो क्या दिजु। अब यो यही करियरमा चाहिँ भनौँ न, अब गीत त गरिरखिया छ नि त, चल्दैन, के गर्ने होइन। अनि कस्तो हुन्छ भने कोही कोही त्यो मिडियाहरू हुन्छ नि, तिनीहरूको प्रेजेन्टेसन न्युज भन्ने तरिका कस्तो कोही कोहीको त हुन्छ कस्तो रिस उठ्दो हुन्छ नि।
लाइक कस्तो?
दर्शकवृन्द फलाना फलाना कलाकार यस्तो गर्दै, ए बाबा त्यसरी त्यो मिडिया र कलाकारको सम्बन्ध त एउटा नग र मासु जस्तो सम्बन्ध हो। मिडियाले त कलाकारलाई चाहिँ के अरे चाहिँ बचाउनुपट्टि पो लाग्ने त, कलाकारको करियरै डाउन गर्नुपट्टि लाग्ने त होइन नि त। कोही कोही मिडिया चाहिँ त्यस्तो हुन्छ क्या। अनि त्यस्तो मेरो एउटा त्यही अघि मैले भने बबितले मलाई भन्थ्यो क्या, ओइ तेरो बारेमा यसले यसो भन्यो, यसलाई म के गरौँ भन्थ्यो क्या।
के आएको थियो?
खोइ भोइस अफ नेपालको विनरहरू हरायो, घरमै सुतेर बस्छ कि क्या हो भनेर भन्यो अरे क्या, खोइ कसले हो।
ए अँ
अनि यसलाई मैले के गरौँ, यसलाई म मुख छाडिदिउँ, होइन त्यसो नगर, त्यो भन्ने मान्छेहरूले भनिहाल्छ नि, हामीले गरिराखेकै छौँ भन्ने हुन्छ।
उम्,
म दर्शकहरूलाई पनि यही भन्छु क्या दिजु,
उम्,
विनर हरायो भनेर सोच्नुभन्दा पनि
उम्,
अब हजुरहरूकै भोटले विनर भयो हामी होइन, हजुरहरूले नै पैसा खर्च गरेर चाहिँ विनर बनाए मान्छे हो हामी।
हो अँ
अनि हजुरहरूले चाहिँ यसो एकचोटि फलानु भनेर चाहिँ त्यसको इन्टरभ्यूहरू हेर्ने, अनि त्यसको युट्युब च्यानलमा गएर गीतहरू हेरिदिने, त्यसो गरेपछि त भ्युज बढ्थ्यो होला नि त।
उम्, हो अँ उहुँ,
हामीले पनि त यसो चाहिँ ओहो ल मेरो भाइहरूले गरेछ नै भन्ने त हजुरहरूलाई हुन्थ्यो होला नि त होइन।
हो
गीत नखोज्ने होइन।
उम्,
एउटा कुरा चाहिँ मलाई कस्तो अब यो भन्न त हुन्थ्यो कि हुँदैन थियो मलाई थाहा छैन, तर माफ गरिदिन्छु है कसैलाई अब त्यस्तो लाग्छ भने।
उम्,
म चाहिँ सर तपाईँको एकदम ठुलो फ्यान हो भनेर भनिसिन्छ होइन कोही कोहीले, अनि क्या खुसी लाग्छ क्या, ओ thank you so much sir, thank you so much, अब thank you so much ma'am sir भन्यो होइन।
अँ अँ उम्, उम्,
अनि उहाँहरूले नि सर भनिसिन्छ, फेरि म पनि रेस्पेक्टफुल्ली बोल्छु नि त सबैसँग होइन।
हो
म पनि सर म्याम अथवा दादा दिजु अथवा अङ्कल आन्टी अथवा आमा बुवा होइन, अनि अथवा भाइ बहिनी साथीहरू भनौँ न, अनि म त्यसै गरी बोल्छु।
उम्, उम्, अँ
जो अब जो जस्तो उमेरको भइसिन्छ उहाँहरूलाई त्यही सम्बोधन गरेर चाहिँ।
उम्,
अनि कोही कोहीले सर तपाईँको ठुलो फ्यान हो, तपाईँलाई देख्दा चाहिँ हामी पनि मोटिभेट हुन्छौँ भन्ने यस्तो कुरा गर्ने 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 गर्ने, अनि पछि तपाईँको गीत आएको छैन भन्ने क्या। अनि यसो सोध्छु क्या म कहिलेकाहीँ, ठुलो फ्यान हो भनिसिन्छ, अब फ्यान भएपछि त गीत आएको नआएको थाहा हुनुपर्ने हो नि त होइन, होइन थाहा हुनुपर्ने हो नि त होइन।
उम्, अँ गीत आएको नआएको त अँ
जे होस्, अनि मेरो त गीतहरू आएको छ त, त्यत्रो 4-5 वटा गीतहरू छ
उम्,
अनि भनेर भन्यो भने ए ला हामीलाई त थाहा थिएन भनिसिन्छ के। अनि अचम्म लाग्छ मलाई।
ए
हुन नि हो, अब कोही कोहीले हेर्न नभइसकेको पनि हुन्छ होइन, अब कोही कोहीलाई त्यो अब थाहा नहुन पनि सक्छ, फ्यान त होइसिन्छ अरे,
हो कतिजना त प्रोसेसको भोइस अफ नेपालको विनर हुँदासम्म रियालिटी सोमा मात्रै हेरेर पछि अपडेट नभएको पनि हुनसक्छ।
पछि अपडेट नभएको पनि हुनसक्छ होइन, त्यस्तो पनि हुनसक्छ।
अँ,
तर उहाँहरूलाई त्यो थाहा नभएको भन्दा चाहिँ मलाई पनि अचम्म लाग्छ क्या कहिलेकाहीँ चाहिँ।
अँ,
म फेरि त्यो कुरामा म नेगेटिभ लिँदिनँ होइन।
उहुँ,
मैले अहिले भर्खर पनि भनिहालेँ, जस्तो कोहीले नभ्याउन सकिसिन्छ, त्यो उहाँहरूको दोष होइन होइन।
उम्, उम्,
तर पनि यसो अब हजुरहरूले चाहिँ
उम्,
खोजेर अब यसले कस्तो गीत गरिरहेछ त, यसको सुनिदिनुपर्छ है, हामीले बनाएको मान्छे हो यो, यसलाई हामीले साथ दिनुपर्छ भन्ने हिसाबले चाहिँ प्रत्येक रियालिटी सोका विनरहरूलाई चाहिँ हजुरहरूले चाहिँ खोज्नु पऱ्यो, गीत सुनिदिनु पऱ्यो होइन।
उम्, अँ, उम्, खोज्नु पर्यो। अँ। जस्तो प्रोसेसलाई चाहिँ पछिल्लो टाइम मेकरहरूले अप्रोच गरिरहनु भएको छ कि छैन गीतको लागि अहिलेको टाइममा चाहिँ?
के को लागि अहिले चाहिँ मलाई जस अलि बढी सम्झिने चाहिँ हाम्रो अर्जुन सर हो, अर्जुन पोखरेल।
अर्जुन सापकोटा, पोखरेल, अर्जुन सङ्गीतकार।
हजुर, हाम्रो कम्पोजर, सिङ्गर, लिरिसिस्ट सबै हो उहाँ, फेरि अलराउन्डरै हो,
अँ, अँ, हो, एकदम ट्यालेन्ट मान्छे दाइ।
ट्यालेन्ट मान्छे हो होइन। सेन्स अफ ह्युमर पनि खतरनाकै छ फेरि सरको होइन।
अँ,
म एकदम क्लोज पनि छु। जस अर्जुन सरले चाहिँ तिमी जस्तो मान्छे, यस्तो राम्रो गाउने मान्छे किन चान्स पाइरहेको छैनौ भन्ने हिसाबको कुराहरू गरिसिन्छ।
उम्, अँ,
प्लस अर्जुन सरले मलाई धेरै चान्स दिइसकेको छ, धेरै सरप्राइज पनि दिइसिन्छ क्या फेरि अर्जुन सरले।
ए
जस्तो एउटा जनै हराएको मान्छेको गीत गाएँ मैले होइन, स्टुडियोमा छिरेँ होइन, अनि त्यसो भए ल तिमी यो गीत चाहिँ गाउनु पऱ्यो है यो टाइटलमा भन्दाखेरि चाहिँ एउटा बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है भन्ने एउटा गीत थियो कि।
अँ, अँ, अँ,
अनि गाएँ गाएँ गाएँ, मनिष दादा, हाम्रो मनिष राउत दादा, जनै हराएको मान्छेको एसोसिएट डिरेक्टर मनिष दादा बाहिर बसेर सुनेर बसिरहेछ रहेछ।
उम्, उम्, ए
मलाई थाहा थिएन क्या, गाई गुई गुनगुन गुनगुन त सुने त्यो हेडफोनबाट, थाहा थिएन मनिष दादा डिरेक्टर अब मैले त फिल्ममा गाउँदैछु भन्ने थाहा थिएन क्या।
उहुँ, उम्, अँ,
गीत गाएँ गाएँ गाएँ, खतरा दियो है केटोले, खतरा दियो भनिरहेको छ सरले होइन, जोस्याइरहेको छ। म त्यही जोसमा वेट अब चाहिँ मैले सरको एक्सपेक्टेसन मिट गर्न सक्नुपर्छ है भन्ने हिसाबमा गाइरहेको छु, दिइरहेको छु, दिइरहेको छु होइन। दियो, दह्रो दिएर आएँ, गाएर आएँ। आएपछि त बाबु यो चाहिँ जनै हराएको मान्छे भन्ने फिल्मको गीत हो, तिमीले फिल्मको गीत गायौ, तिम्रो स्वरमा विजय बराल सरले एक्टिङ गर्दै हुनुहुन्छ
ए ओके।
भनेपछि चाहिँ ओहो मेरो स्वरमा दादाले एक्टिङ गर्ने भन्ने भयो। अब विजय दादासँग त मेरो भोइस अफ नेपालभन्दा अगाडिदेखिको चिनजान थियो। कमेडी दरबारमा म रेगुलर अडियन्स भएर जान्थेँ होइन।
ओ हो
10-11 बजेसम्म जो कमेडी दरबारको एक एक मान्छे ननिस्किने बेलासम्म म त्यहीँ बस्थेँ क्या त्यहाँ।
ए
कहिलेकाहीँ त 3टा एपिसोड सुटिङ हुने, अनि 4-5 जना अडियन्स हुन्थ्यो, उफ्री उफ्री हाँस्ने ताली बजाउने चाहिँ मै हुन्थेँ क्या।
ए
किनभने मैले दादाहरूलाई सपोर्ट गर्न चाहिँ म खुलेर सपोर्ट गर्छु, मैले गर्दा उहाँहरूलाई पनि त इनर्जी आउँछ नि त। म चाहिँ उफ्री उफ्री ताली बजाउँथेँ, हाँस्थेँ गएर होइन। अनि त्यतिखेर अब विजय दादा जज भइसिन्थ्यो नि त सिजन 1मा त।
ओ हो।
अनि सिजन 1मा चाहिँ गइन्थ्यो, अनि राति अब सम्म बसिन्थ्यो। विजय दादा फेरि आउने बित्तिकै म विजय दादाको पछि लागिहाल्थेँ क्या, केही एक्टिङको बारेमा केही जान्न पाइन्छ कि भन्ने हिसाबले चाहिँ।
ए त्यस्तो फिल्म गर्न मन छ प्रोसेसलाई?
मलाई चाहिँ एकदमै हो त्यो। म विजय दादासँग म फेरि कस्तो भने कता कता म अलि बच्चा स्वभावको पनि छु कि होइन। जस म जस अरू फिल्डको मान्छेहरू भेटेँ भने मलाई त्यति ए ल यसो हाई हेलो गरिदिन्छु, हात मिलाइदिन्छु, हिँडिदिन्छु, मलाई के बाल छैन भन्ने हुन्छ। तर मैले आफ्नो अग्रज कलाकारहरूलाई भेटेपछि म यत्तिकै हिँड्नै सक्दिनँ क्या। म उहाँहरूसँग 5 मिनट गफ नगरिकन म जानै सक्दिनँ क्या।
ए ओके।
त्यस्तो छ स्वभाव चाहिँ मेरो। कलाकार भनिसकेपछि म ज्यान दिने हो फेरि।
भनेपछि अहिले कति जति इन्कम गर्छ होला प्रोसेसले महिनामा?
हो त्यस्तो ठ्याक्कै त्यो रेकर्ड त राखिएन नि, समस्या त यहाँ पो छ त, ठ्याक्कै रेकर्ड त राखिएन नि त।
यताउता यसो कमाएर सबैतिर तर पुग्ने कमाइन्छ आफूलाई?
त्यस्तो पुग्ने नै त नभनौँ, ठिकठाकै छ भनौँ न।
ठिकठाकै कमाइन्छ।
हजुर,
ए अहिलेसम्म फ्यामिली मम्मी बाबाले आफूलाई दिनुपर्छ कि पर्दैन पैसा?
मैले सबै पैसा मामु बाबालाई नै राख्न दिने हो।
ए अँ
अब म बाहिर हिँड्दाखेरि मलाई मोबाइल ब्याङ्किङ चलाउन मलाई आउँदैन फेरि, वास्तवमा भन्यो साँच्चै भन्यो म टेक्निकल फ्रेन्ड छैन क्या, म टेक्निकल्ली त्यति फ्रेन्ड छैन।
अँ अँ
मैले चलाउने एप भनेको Facebook, Messenger, TikTok, YouTube, WhatsApp.
YouTube. Okay.
म इन्स्टा त चलाउन जान्दिनँ, म चाहिँ त्यो लेभलको हो।
प्रोसेसको फोटो भिडियोहरू हाल्नु पऱ्यो भने कसले अपलोड गरिदिन्छ?
मेरो फोटो भिडियो चाहिँ अब बहिनीले हो सबै गरिदिने, अनि उसैले हो।
अपलोड गरिदिन्छ। फेसबुकमा आएको मेसेज, कसैले पठाएको मेसेजहरू कसले ह्यान्डल गर्छ?
त्यो त मै गर्छु, त्यो त म चलाउँछु। अनि म चाहिँ फेरि कस्तो भने त्यो टेक्स्ट मेसेज गर्न टाइम लाग्छ नि त, टकब्याकबाट ए घरि ए अर्कोमा थिचिन्छ, घरि अर्कोमा थिचिन्छ, बरु डाइरेक्ट भोइस मेसेज छोड्यो आनन्दै होइन।
ओ आनन्दै हुन्छ।
म चाहिँ भोइस मेसेजमा कुरा गर्दा चाहिँ मलाई पनि ओहो ल मान्छेसँग बोले जस्तो हुन्छ कि। त्यो टेक्स्ट मेसेजमा कुरा गर्दा त्यो त अक्षर बोल्या हो, मान्छे बोल्या त होइन। भोइस मेसेजमा मान्छे मान्छे बिच अब ल ल बाबु के छ खबर भने नि अब मैले नि अँ ठिक छ भनेर त्यो भोइस मेसेजमा चाहिँ म कुरा गर्न बढी कम्फर्ट छु क्या।
ए जस इन्कम राम्रै गरिरहेछ भनौँ, आफूलाई पुग्ने गरिरहेछ प्रोसेसले,
अँ ठिकै छ जे होस्।
ठिकै छ है। ओके, कहिले केही कुराले चित्त दुखेर रोएको छ प्रोसेस? रुन्छौ केही कुरा सम्झिँदा?
रोइयो होला कहिलेकाहीँ, त्यो याद भएन।
तर रुन चाहिँ रुन्छ।
ए अँ याद आयो मलाई, एउटा कमेडी बाजमै एउटा मेरो पर्फर्मेन्स अलिकति बिग्रेको थियो, त्यतिखेर अलिक चित्त दुखेको थियो।
कहिले? ए सानो सानो कुराले पनि चित्त दुख्छ?
अँ म फेरि कस्तो सानो सानो कुरामा टेन्सन लिने बानी छ मेरो, अनि त्यही भएर अलिक मेरो फेरि नाइ भन्न नसक्ने पनि एउटा बानी छ, अनि सानो कुरामा टेन्सन भइहाल्छ कि मलाई।
है।
हजुर।
ओके, म प्रोसेसलाई थोरै फोटो देखाउँछु होइन, म फोटोमा को हुनुहुन्छ भनेर पनि भन्छु, प्रोसेसले चाहिँ उहाँहरूलाई कसरी हेर्छ होइन, अथवा उहाँहरूको बारेमा केही शब्द
हजुर। ए हजुर हजुर। ए हजुर। ए हुन्छ हुन्छ, हस्।
चाहिँ आफ्नो धारणा चाहिँ व्यक्त गरिदिनु पर्यो।
ए हस् दिजु, भइहाल्छ नि।
सबै प्रोसेसले चिन्ने मान्छे 6-7 जना जति हुनुहुन्छ।
ए हस् हस्।
फर्स्टमा हाम्रो फोटो छ
हजुर
हाम्रो यति राम्रो मान्छे है, यति प्रतिभावान मान्छे, प्रतिभाशील मान्छेलाई जन्म दिने प्रोसेस पाण्डेको मम्मी बाबा।
हजुर। अब
के भन्न चाहन्छु प्रोसेस मम्मी बाबा अहिलेसम्म भन्न नसकेको? तिमी कहिले प्रोसेस मम्मी बाबालाई म तपाईँहरूलाई माया गर्छु मम्मी बुवा, कहिले I love युहरू भन्ने गरेको छ मम्मीले?
भन्छु, कति भन्छु कति भन्छु, त्यो त अब माया त सधैँ मनभित्रबाट भइहाल्छ होइन, आदर सम्मान माया। बाबालाई अब के भन्ने, जस एउटा आफू हारेर भए पनि सन्तानलाई जिताउन अघि अघि सर्ने व्यक्ति
बुवा।
बाबा। मामु जसले हामीलाई संसार देखाउने भगवान्, जिउँदो भगवान् हो बाबा मामु, म यही भन्न चाहन्छु।
माया गर्छु त छँदैछ।
माया गर्छु त छँदैछ एकदमै।
ए मम्मी बाबाले अब जस्तो विदेश घुमाउन मन छ भन्यो प्रोसेसले, त्योदेखि बाहेक केही छ जुन चाहिँ मैले मेरो आमा बुवाको लागि गर्न सकौँ भन्ने?
हजुर हजुर। होइन, मामु बाबाको लागि त अब त्यही हो, अघि भनिहालेँ, एउटा छुट्टै आफ्नै पैसाले किनेको घरमा चाहिँ, किनेको अथवा बनाएकै जे भए पनि घरमा चाहिँ राखौँ होइन। जस्तो अब मेरो बाबाले त बरु अस्ट्रेलिया भए पनि टेक्न पाइसक्यो, मेरो मामु त आजसम्म घर र मामा घर मात्रै हो। मेरो मामुलाई पनि अहिले पनि के अरे काहीँ एक्लै पठाउने हो भने मेरो मामु एक्लै हिँड्न सकिसिन्न, जान सकिसिन्न होइन।
ए
मामुलाई चाहिँ अब त्यही हो, बाबालाई त दुईवटा देश घुमाउने भइहाल्ने अब, अनि मामुलाई पनि अब जस देश विदेश घुमाउन मन छ मलाई चाहिँ, त्यही हो।
मम्मीले गरेको त्यस्तो कुनै त्याग छ प्रोसेसको लागि?
त्यो त धेरै हुन्छ नि, अब त्यो कसरी भनौँ मैले त यही हो भनेर भन्ने सकिनँ, धेरै छ।
जस प्रोसेसको कुरा आउने बित्तिकै मम्मी रुनुहुन्छ,
हजुर
भावुक मान्छे मम्मी बुवा।
हजुर
प्रोसेसको तर्फबाट धेरै धेरै सम्झना, माया त सधैँ छँदैछ।
हजुर, छँदैछ।
हाम्रो अर्को तस्बिरमा हुनुहुन्छ सुन्दर खनालजी, बाजको अहिले भर्खर नयाँ बाजमा पनि काम गर्दै हुनुहुन्छ, थोरै बाजलाई गर्नु पर्यो।
हजुर।
कस्तो व्यक्तित्व हो, के भूमिका छ जिन्दगीमा?
सुन्दर दादाको बारेमा अब के भनौँ कति भनौँ है, एकदम राम्रो मान्छे, एकदम मोटिभेट गर्ने मान्छे, एउटा जस 5-6 कक्षा पढ्ने फुच्चे होइन, एउटा कलाकारितामा के गर्छु भन्ने सपना लिएर हिँड्दै गरेको फुच्चे, जे होस् कमेडीमा आयो, त्यसपछि सारेगामापा लिटल च्याम्प्समा गयो होइन। त्यसपछि अब उसलाई कमेडीमा पनि इन्ट्रेस्ट छ, उसलाई गायनमा पनि इन्ट्रेस्ट छ, जे होस् उसलाई धेरै कुरामा इन्ट्रेस्ट छ। त्यो एउटा बच्चालाई चाहिँ तिम्रो पनि धेरै माथि पुग्न सक्ने चान्स छ यो फिल्डमा, तिमी पनि धेरै ट्यालेन्ट छौ भन्ने मोटिभेट गर्ने, अनि धेरै डिमोटिभेट भयो भने सम्झाउने त्यस्तो मान्छे हो सुन्दर दादा। एकदम उदार दिलको मान्छे, राम्रो मान्छे, सहयोगी भावना भएको मान्छे। दादाको बारेमा योभन्दा धेरै तारिफ गर्न मैले सक्दिनँ होला सायद।
भनेपछि एकदम राम्रो मान्छे, दाइको अब बिहे खान मात्रै बाँकी छ।
हजुर। मारिसिन्छ मलाई दादाले, अब त्यही बाँकी छ अब।
छिटै भाउजूमै खोज्नु पर्यो कि खोजिसक्नुभयो?
मलाई त थाहा छैन है यो चाहिँ फेरि।
र अर्को तस्बिरमा हुनुहुन्छ हाम्रो प्रोसेस र खेम सुनचुरी सर।
खेम दादा त अब के भन्ने, मलाई मार्गदर्शन दिने मेरो गुरु होइन, जस उहाँकै कारणले यहाँसम्म छु। मलाई त्यो साङ्गीतिक यात्रामा एक खुड्किलो भए पनि चढ्नमा मद्दत गर्ने मेरो गुरु, मेरो प्यारो दादा र मेरो आत्मीय साथी पनि।
साथी पनि।
हजुर।
धेरै कुरामा मद्दत पुगेको छ।
छ नि, एकदम छ।
ए ओके, अहिले एक शब्द मात्रै उहाँलाई भन्नु पऱ्यो भने?
I love you दादा।
I love you दादा, मेरो तर्फबाट होइन, प्रोसेसजीको तर्फबाट। अर्को तस्बिर।
होइन, दादा पनि सिङ्गल भइसिन्छ है, विचार गर्ने भए।
ए हो, विचार गरौँ। विचार पनि खोइ कता कता पो गर्ने हो, भ्याइ नभ्याइ छ विचार गर्नलाई चाहिँ।
त्यो हजुरलाई नि गाह्रो छ फेरि लाइनमा धेरै।
लाइनमा कोही नभएर चाहिँ खाली छ बाटो, पुरै खाली छ,
त्यस्तो त होइन होला, जे होस् ठिकै छ।
एकदम साफ छ कि पुरै पिच गरेको पुरै खाली बाटो। प्रोसेसको चाहिँ के छ कि छैन, कोहीसँग कहिलेकाहीँ प्रेम अथवा माया केही भयो कि भएन?
मेरो प्रेम त बस्या छ नि, कलाकारितासँगै बस्या छ नि मेरो प्रेम त, अन्त त छैन खासै।
ओहो, एकदमै डिप्लोमेटिक पो एन्सर आयो त है।
अब हुँदै नभएको प्रेम कहाँबाट?
तर विवाहलाई लिएर चाहिँ कहिलेकाहीँ सोच्छ कि सोच्दैन प्रोसेसले, भोलि पर्सि कस्तो विवाह गर्छु होला के भन्ने?
यो चाहिँ अब त्यही हो, अब घर धान्ने हुनु पऱ्यो। हुन त अहिलेको जमानामा कहाँबाट पाउनु,
है कहाँबाट?
त्यही पनि होइन, त्यही पनि होइन, घर धान्ने हुनु पऱ्यो, बाबा मामुलाई बुझ्ने हुनु पऱ्यो, मेरो परिवारलाई बुझ्ने हुनु पऱ्यो, मलाई बुझ्ने हुनु पऱ्यो, मेरो फिल्डलाई बुझ्ने हुनु पऱ्यो, मेरो प्रोफेसनलाई बुझ्ने हुनु पऱ्यो होइन। त्यति भएपछि पुग्छ,
पुग्छ भनेपछि आफूले चुजो पनि गर्नु परेन, घरबाट त्यति क्वालिटी भएको केटी भयो भने पुग्यो भनेपछि इनफ।
पुग्यो पुग्यो, इनफ।
कोही केही छ यति वर्षमा चाहिँ विवाह गर्छु भन्ने प्लानिङ?
त्यस्तो छैन अहिले मेरो।
भर्खर त 20 वर्ष भयो, समय टन्नै छ होइन,
हजुर टन्नै छ, अब होला नि बिस्तारै।
होला नि। अहिलेसम्म चाहिँ त्यस्तो माया प्रेम त केही छैन,
छैन छैन, त्यो त ध्यानै छैन मेरो।
सानै छु होइन,
हजुर सानै छु, काम गर्दैछु, अब बिचरा म दुधे बालक,
काम गर्दैछु, धेरै काम गर्ने बाँकी छ होइन, यही फिल्डको पनि त कोही भेटिन सक्छ।
धेरै काम गर्न बाँकी छ।
के छ प्रोसेस?
त्यो
कलाकारितामा लागेको मान्छेहरूलाई चाहिँ यो फिल्डभित्रकै मान्छेले बुझ्छ कि फिल्ड बाहिरको मान्छेले पनि बुझ्न सक्छ?
अब त्यो चाहिँ फेरि ठ्याक्कै मैले भन्न सकिनँ। अब यही फिल्डको मान्छेले नि बुझ्न नि सक्छ, बाहिरी मान्छेले पनि त बुझ्न नि सक्छ। अब त्यो उहाँहरूको आफ्नो विचार।
विचार।
हजुर।
ओके, अर्को तस्बिर छ हाम्रो कमला घिमिरे।
ओहो आहा,
आहा, के हो यो आहा?
मेरी प्यारी बहिनी,
आहा
हामी एउटै जिल्लावासी पनि हो, सँगसँगै कलेज पढेको पनि हो।
आहा, ए
ऊ 11मा हुँदा म 12मा थिएँ।
ए, धेरै डिफ्रेन्स त होइन।
एक ब्याच जुनियर हो मभन्दा। जस ट्यालेन्टेड मान्छे, राम्रो मान्छे, मेहनती मान्छे, स्वर पनि उत्तिकै राम्रो मिठो, अभिनय पनि उत्तिकै राम्रो गर्ने, दमदार अभिनय छ उसको।
मिठो,
गायिका देवीमा चाहिँ उनी नै छिन् मेरी बहिनी होइन।
ए
हामी दुईजना दाजुबहिनी नै छौँ। जस एक्टिङ पनि साह्रै राम्रो गर्ने मान्छे, मेहनती मान्छे हो, अनि सहयोगी मान्छे पनि हो ऊ फेरि, एकदम मन कमलो भएको मान्छे पनि हो ऊ फेरि। हजुर।
त्यही त मैले धेरै तस्बिरहरू पनि यसो देखेँ होइन, प्रोसेस र हाम्रो कमलाजीको कति कस्तो मित्रता हो अथवा घनिष्ठै हो कि होइन, बेस्ट फ्रेन्ड हुन्छ नि त्यो टाइपको हो कि?
ए हजुर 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 हजुर।
अनि
जस घनिष्ठै हो भनौँ न, दाजुबहिनीको जस छ, राम्रै बन्डिङ छ।
दुईजनाले सँगै गीत गाउनु भएको छ?
अनि छैन त्यो चाहिँ आजसम्म मौका जुरेको छैन, अब मिल्ला केही न केही मिल्ला। जस हाम्रो राम्रो छ एकदम, हामी एउटै कलेज, अब बस रुट पनि एउटै क्या फेरि, अनि बसमा गीत गाउँदै आउने हामी।
ए
खासै अब गीत सिरियल कलाकारिता योभन्दा विषयको कुरै हुँदैन थियो हाम्रो, यस्तो छ हाम्रो फेरि।
ए अब आयो प्रोसेसको एकदमै समाचार बनेका तस्बिर, हाम्रो बलिउडकी चर्चित डान्सर
के रहेछ? ए ए ए ए हल्लायो, हल्लाउन चाहिँ अब के के हल्लायो, के के अब के के भयो, यो यस राम्रै भयो।
नोरा फतेहीसँगको तस्बिर मार्केट हल्लायो होइन प्रोसेस?
अनि अब के भन्नु, अब उहाँले त्यति एप्रिसिएट गर्नु भने त एउटा यो झिना मसिना, हामी जस्तो झिना मसिनालाई उहाँ जतिको वर्ल्ड वाइड फेमस आर्टिस्टले चाहिँ अब ओहो भोइस अफ नेपालको विनर, स्वर मिठो राम्रो भनेर त्यसरी स्नेह देखाउनु त अब कहाँ, यो त नसोचेको कुरा हो। अब मिम ट्रोल बनाउनेहरूले अब ट्रोल बनाए, ज्यान बनाए केटाहरूले। अब मेरो कारणले गर्दा ज्यान बनाउँछौ, पैसो कमाउँछौ भने कमाऊ, मलाई केही भन्नु छैन। जे होस् ठिकै छ, ज्यान बनाए केटाहरूले।
ज्यान बनायो।
ज्यान बनाएँ।
ए, यो मिम्स बन्यो, ट्रोल्स बन्यो, त्यो बारेमा चाहिँ कसले भन्नुभयो प्रोसेसलाई?
हजुर, पठाएको पठाइ गर्छन् यो वाक्कै लाग्ने गरी, यो त सीमा साँधी छैन नि, वाक्कै लाग्ने गरी पठाउँछन् कहिलेकाहीँ है।
ओ
अब फेरि हुन त नोरासँग भेटेपछि केटाहरू अब जेलस भएर अब उही त हो नि समस्या सबैको होइन, जेलस भएर फेरि थर्का छन्, फोन गरेका छन्, थर्का छन्।
के भनेर झर्यो?
म हामीले यार नजिकबाट हेर्न नि पाएन त गम्मै अँगालो हाल्ने भन्छन् केटाहरू, के के भन्छन् के के भन्छन्, अब यो भनी साध्य छैन अब। अनि फेरि एउटा यो कस्तो मोमेन्ट छ क्या, हेटौँडा गएको हो, मेरो मामा घर मकवानपुर हो क्या, अनि हेटौँडाको चुर्यामाई मन्दिर गएको है। अनि कस्तो सम्झिँदा नि हाँस उठ्छ कि मलाई। एउटाले के भन्यो भने एकजना मान्छेले, ओहो भाइ तिमी त नोरासँग अँगालो मार्ने होइन, ओहो भाइ तिमी त नोरासँग अँगालो मार्ने भाइ होइन, खोइ नोराले अँगालो हाले ज्यानलाई म नि अँगालो हाल्छु है।
अनि अँगालो हाल्नुभयो?
यस्तो हाँस उठ्छ, कस्तो औडा लाग्यो कि मलाई, अब के भन्ने होला तेरिका भन्ने भयो। त्यस्तै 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 मोमेन्टहरू छ।
यो तस्बिरले राम्रो गर्यो कि नराम्रो गर्यो आफूलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ?
मेरो लागि नराम्रो गर्यो, केटाहरूलाई त बिचरा औडै भयो होला नि,
औडै हो
केटाहरूलाई त बिचरा औडै भयो होला नि।
है, हामीले अँगालो मार्न पाएको छैनौँ, प्रोसेसले झ्याप्पै
यसले भयो होला नि केटाहरूलाई, त्यो हुनु स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई।
है। ओके, सो यसमा चाहिँ के थियो प्रोसेस? नोराजीले आफै आएर अँगालो मार्नुमा हो कि के हो यो खासमा चाहिँ संयोग?
यो यस्तो थियो, ब्याक स्टेज हो, ठ्याक्कै उहाँको डान्स सकिसकेपछि म ब्याक स्टेजमा गएको थिएँ। एउटा फोटो त लिनै पर्छ नत्र त बेइज्जत हुन्छ भन्ने थियो।
ए
अनि त्यसपछि यस्तो थियो, मेरो पालो चाहिँ फेरि अगाडि नै सकिएको, उहाँको त लास्टमा आउने नि त पालो, त्यो बस्ने ठाउँ पनि नभएको है, खुट्टा दुखाइ दुखाइ 3 घन्टा उभिएँ म। अनि के भयो भने अब साथीहरूले त थाहा पाएको होइन, मेरो चाहिँ अब नोरा फतेहीसँग इभेन्ट हुँदै पास मागेर फेरि फोन गरेर हैरान, जताबाट पनि गरेको छ पास चाहियो, कहाँबाट दिनु मैले पास, धन्य आफ्नै परिवार छिराउनु नपाएको, कहाँ त्यत्रो टाइट ठाउँमा कहाँबाट ल्याउनु मैले पास।
ए
अनि दुई चारजनाले फेरि ए कन्सर्ट गएर फर्किने त हो, नोरासँग त भेट्न पाए पो भन्ने कुरा नि गरेँ। ए इगो हट भयो फेरि यहाँ पनि
ओहो, त्यो इगो हर्टले अँगालै मारेर।
होइन, इगो हट भयो। अनि त्यसपछि बसेँ, एउटा फोटो खिचिनँ भने चाहिँ मेरो विजेतै हुन्छ, राष्ट्र विजेतै हुन्छ यो, अब यो विजेतै नहुने गरी चाहिँ एउटा फोटो खिच्नु पऱ्यो भनेर बसेको। अनि त्यसपछि ल प्लिज वान फोटो भनेको, अनि उहाँले ओहो भोइस अफ नेपालको विनर,
आफै भन्नुभयो उहाँले?
मैले भनेको थिएँ म I'm the winner of Voice of Nepal season 6, अनि म चाहिँ हजुरको फ्यान पनि हो, मैले हजुर डान्स गरेको गीतहरू चाहिँ म सुन्छु भनेर भनेको थिएँ। अनि त्यसपछि उहाँले एप्रिसिएट गरेर चाहिँ हक गरिसकेको थियो। त्यही विषयलाई अब केटाहरूले अब
है, यो फोटो चाहिँ कसले खिच्यो हो?
यो बहिनीको काम।
तर यो प्रोसेस र नोराको फोटोलाई नि धेरैले सेन्सुअलाइज पनि गरिदिए क्या होइन, त्यो एकदमै नेगेटिभ वेले पोर्ट्रे गरिदिए मान्छेहरूले चाहिँ होइन।
हजुर हजुर भन्नाले ए ए
त्यो मिम्स र ट्रोल्समा त अब प्रोसेसलाई त यो एउटा तस्बिरले यति तहल्का मचिन्छ भने त के सोचेको थियो होला र होइन?
म त कहाँ त्यो त
त्यो सोचेको थियो। तर मान्छेले त मिम्स र ट्रोलमा कस्तो नेगेटिभ वेले पनि कति धेरै पोर्ट्रे गरिदिए।
मलाई त केटाहरूले चितवनको भीम दाई नै भने नि।
चितवनको भीम दाइ।
यस्तो एकजना सासानो हाइटको एकजना अङ्कल भइसिन्छ क्या भीम भन्ने, उहाँलाई चाहिँ जसले पनि काखमा राखेर खेलाउने नि त, अनि जोसँग नि अँगालो हाल्न गइहाल्ने क्या त्यो अङ्कल फेरि।
ए
अनि त्यही भएर चितवनको भीम दाई भन्छन् केटाहरू कमेन्टभरि। रुटिन अफ नेपाल बन्दको पोस्टमा हेरेँ चितवनको भीम दाई, चितवनको भीम दाई, 3 करोड तिरेर ल्याएको थियो होला, 1.5 करोड यसले असुलो भन्छन् केटाहरू, के के भन्छन्, के के भन्छन् यार।
ए
म त साइको भएको नि, साइको भएको नि म त एकछिन त।
ओ गड। तर त्यस्तो नेगेटिभ पोर्ट्रे गर्नुपर्ने त फोटो तस्बिर होइन यो। जस खुसी त छौ नि तिमी नोरासँगको तस्बिर खिचाइले।
होइन त्यति साह्रो त थिएन होइन, खुसी छु, खुसी छु, किनभने अब त्यत्रो कहाँ नेपाली कलाकारहरूले त अब चाहिँ त्यत्रो एप्रिसिएट गरिदियो भने त ठुलो हुन्थ्यो। अब कहाँ विदेशी मान्छेले आएर चाहिँ अब त्यसरी गरिदिँदा त अनि यो त
भयङ्करै।
स्वर्गीय आनन्द नै हो नि यो त होइन। यसो सम्झिस्यो न ल होइन, कोही पनि आफ्नो अग्रज व्यक्तिले होइन, मैले त्यो हिसाबले भन्न खोजेँ होइन, नहाँसियो न हजुर भने
होइन ठिक छ।
हजुर हाँसेरै यहाँ मलाई
स्वर्गीय, स्वर्गीय होइन त स्वर्गीय आनन्दमा।
होइन। स्वर्गीय आनन्द भनेको त्यो अब जस्तो म एकदम स्ट्रगलिङ आर्टिस्ट हो होइन, अब जस्तै मैले कोही नेपाली अब अग्रज कलाकार ल मैले मानिलिउँ महानायक राजेश हमाल सरलाई भेटेँ, मैले सर म त अब यस्तो यस्तो छु, मलाई अब एक्टिङमा नि इन्ट्रेस्ट छ, म हजुरको डाइलग पनि बोल्छु भनेर एउटा डाइलग बोलेँ। अनि उहाँले ट्याप्प अँगालो हालेर चाहिँ ल ओहो बाबु तिम्रो त धेरै प्रगति होस्, धेरै उन्नति होस्, मनमा कस्तो आनन्द हुन्छ भनेपछि त जे भए पनि लेजेन्ड हो नि राजेश हमाल। ए बाबा एक समयमा पोस्टरमा, कुनै फिल्मको पोस्टरमा राजेश हमालको टाउको राखेर चाहिँ त्यो फिल्म भिड भएर राजेश हमालको त्यो मान्छेको टाउको बिक्ने मान्छे हो राजेश हमाल, त्यत्रो लेजेन्ड मान्छे हो राजेश हमाल।
टिम चल्थ्यो।
अब राजेश हमाल जस्तो व्यक्तिले त्यसरी च्याप्प अँगालो हालेर ओहो मेरो बाबु मेरो राजा तिमी त यस्तो राम्रो यताउता भनेर फुर्क्याइदिएपछि स्वर्गीय आनन्द होइन त यो। हजुर
अब प्रोसेसलाई म थोरै सर्ट क्वेसन सोध्छु, एकदमै सर्टमा।
ए हस्, ऱ्यापिड फायर।
प्रोसेसलाई ऱ्यापिड फायर भन्दा नि त्यस्तो ऱ्यापिड फायर होइन, तर प्रोसेसकै केही लाइफका कुराहरू जुन चाहिँ सायद थाहा छैन कसैलाई होला अथवा थाहा पनि होला।
ए हस् हस् हस्, ए ए हस्।
प्रोसेसलाई सबैभन्दा खुसी कुन कुराले दिन्छ?
कलाकारिताले नै,
कलाकारिता भन्नाले जेमा पनि अभिनय मात्रै भयो कि हिरो हुनु पर्यो भन्ने?
अभिनय मात्रै गरे नि हुन्छ मलाई त, गायन अभिनय कमेडी भयो अब यो सबै।
प्रोसेसलाई चाहिँ जुन आफ्नो अवस्था छ होइन, अब दृष्टि छैन, अब यो आँखा नदेख्ने अवस्थाले चाहिँ जीवनमा सबैभन्दा ठुलो के कुरा सिकायो?
हजुर कहिले पनि हार खानु हुँदैन, मान्छेको अवस्था जस्तै भए पनि कहिले पनि हार खानु हुँदैन। संसार स्वार्थी छ, आफ्नो लागि आफै गर्नुपर्छ भन्ने पनि सिकायो मलाई चाहिँ यस्तो यस्तो कुराहरू
संसार स्वार्थी छ,
छ नि। कतिपय अवस्थामा त संसार स्वार्थी छ नि,
हेपिने प्रवृत्ति छ,
छ नि, यो त धेरै हुन्छ नि यस्तो त।
मान्छेको दिल खुल्ला भइसकेको छैन।
छैन छैन,
जीवनमा हार मान्न मन लागेको कुनै क्षण थियो प्रोसेसलाई?
हार मान्न मन लाग्ने क्षण आउँदा पनि उही हिमेश दादा सुन्दर दादाहरू भएर मलाई हार मान्न दिसेन।
सम्झाउने कोही मान्छे, मोटिभेट गर्ने मान्छे भइरहनु भएको थियो।
हजुर हजुर हजुर, दादाहरू यस मोटिभेट गरिसिन्थ्यो मलाई पहिलेबाट।
ओके, अनि मोटिभेट भयो।
म फेरि डिमोटिभेट भएँ कि फोन गरिहाल्थेँ क्या, आज मलाई यस्तो हो यस्तो हो यस्तो भने भनेर फोन गरिहाल्ने हो क्या।
ए
कहिले कसलाई कहिले कसलाई, फेरि यही फिल्डको मान्छेलाई गर्ने हो कि म अरूलाई गर्दैन। कोही न कोही चाहिँ जस म डिमोटिभेट भयो बेला कोही न कोहीले चाहिँ मलाई 5 मिनट जतिको धारा प्रवाह नदिकन चाहिँ हुँदैन क्या त्यो।
ए ओके। कसैले गरेको कुनै व्यवहारले सबैभन्दा बढी चोट पुर्याएको अवस्था छ कहिले?
त्यो त
अथवा कसैले भनेको केही शब्द याद छ, के भनाइहरू
त्यही म 10 क्लास पढ्दाखेरि होस्टेलमा त्यही एकजना म्यामले यो नदेख्नेहरूको काम छैन, यिनीहरू हल्लिँदै हिँड्छ भनेर
त्यो चाहिँ अहिलेसम्म पनि मनमा पर्छ?
त्यो पर्छ। त्यतिखेर मैले पनि राम्रै दिएँ नि त फेरि
ए हो, के भन्नुभएको थियो?
के भने अब त्यो अलि अफ the camera भनौँ ल,
ओके, प्रोसेसलाई अहिलेसम्म दिएको कसैले साथ वा शब्द जुन अहिलेसम्म पनि बिर्सिँदैन प्रोसेसले,
दिन आउँछ हार मान्नु हुँदैन भन्ने।
शब्द अहिले पनि माइन्डमा घुम्छ है।
हजुर हजुर,
ओके, के छ सबैभन्दा ठुलो सपना जुन अझै पुरा गर्न बाँकी छ घर बाहेक?
यही हो, बाबा मामुलाई सँगै एकचोटि एउटा देश घुमाउने सपना छ, त्यो पनि अलिक ठुलै देश होस्।
अनि अब अरू त यही हो, ब्याक टु ब्याक गीतहरू चलोस्, कमेडी पनि चलोस्, यसो एउटा फिल्म पनि खेल्न पाइयोस्, यही हो मेरो।
खेल्न पाइयोस्।
अब अरू त त्यस्तो खासै केही छैन।
प्रोसेसले जीवनमा सबैभन्दा धेरै सम्झिने आवाज कसको हो?
आवाज यही क्षेत्रको मान्छेहरूको कि
जोबाट भए पनि हुन्छ।
म त नारायण गोपाल, स्वर सम्राट नारायण गोपालज्यूको
आवाज गुन्जिन्छ कानमा?
हजुर, आवाज गुन्जिन्छ उहाँहरूको गीतहरू। अब दिप सरहरू, उहाँहरूकै गीतहरू सुनेर
त्यही आवाज कानमा गुन्जिन्छ।
हजुर।
जीवनमा एउटा कुनै चिज परिवर्तन गर्ने अवसर पायो भने के परिवर्तन गर्छ प्रोसेसले?
परिवर्तन अब के होला त, अब त्यस्तो परिवर्तन गर्नुपर्ने त केही छैन होला।
ह्याप्पी सबै कुरामा?
ह्याप्पी नै, ह्याप्पी जस्तो जस्तै भनौँ न।
ह्याप्पी जस्तै चाहिँ देखिन्छु।
देखिन्छु भनौँ न।
मनमा पीडा त हुन्छ।
मनमा कति भुइँचालो छ मैलाई थाहा छ भन्ने एउटा मेरो गीत छ कि, त्यो हाम्रो अर्जुन सरको कम्पोजिसन हो। अनि यो ठ्याक्कै यो मेरै जीवनसँग मेल खाने खालको गीत बनाएर छ। अनि यस्तै यस्तै नै हो भनौँ।
ओके, अब जाँदा जाँदै चाहिँ प्रोसेस चाहिँ दोहोरी पनि गाउँछ है?
हजुर हजुर।
मिठो एकैछिनमा त्यो टुक्काहरू जोड्न सक्छ?
सकिन्छ दिजु, त्यो त दिमागको खेल्न हो।
मैले केही सिनारियो दियो भने त्यसमा गाउन सक्छ कि सक्दैन एकैचोटिमा?
सकिन्छ त्यो त, दिमागको खेल्न हो।
सकिन्छ? ए है, भनेपछि मलाई यसो सम्झेर म कस्तो छु होला जस्तो लाग्छ अथवा के?
हजुर।
अब आज पहिलोचोटि प्रोसेससँग मेरो भेट भयो होइन, प्रोसेसलाई मैले देखिरहेको व्यक्ति, देखिरहेको प्रतिभा, तर प्रत्यक्ष रूपमा कहिले पनि भेट पनि भएको थिएन प्रोसेससँग।
हो। हजुर। हजुर
आज फर्स्ट टाइम भेटेँ, एकदमै राम्रो मान्छे। हामीले अफ क्यामेरामा धेरै कुराकानी पनि गऱ्यौँ, खाजा पनि खायौँ होइन।
हजुर हजुर।
आज पहिलोचोटि भेटलाई सम्झेर प्रोसेसले एउटा केही गाइदेऊ त मेरो लागि, म सदाको प्रोसेसको हेर्दाखेरि याद आओस् अन्तर्वार्ता।
अब कुन खालको टपिकमा चाहिँ गाउने भन्ने कुरा हुन्छ? रोमान्टिक गाउनु पर्ने हुन्छ कि अब सिरियस अब ब्रेकअपवाला गाउनु हो कि?
ए मलाई सम्झेर ब्रेकअपवाला गाउँछौ?
होइन होइन, भन्नाले अब त्यो हुन्छ नि त दोहोरीमा, अब फेरि जोसँग पनि दोहोरी गाइन्छ होइन, दोहोरीमा जसलाई पनि जे पनि भनिन्छ नि त।
ए
अब आफूभन्दा ठुलै मान्छेलाई पनि कहिलेकाहीँ अब जिस्काइन्छ होइन, मन पऱ्यो यताउता ह्यान त्यान अब अगडम बगडम भनिन्छ।
जे जे दिमागमा आउँछ त्यही भन्नु। ए
अब सिरियस गीत गाइन्छ, तिमीले छोड्यौ बैगुनी भनेर चाहिँ अब त्यो भनिन्छ। कहिले के अब देशको विषयमा कुरा हुन्छ, के भन्ने भन्ने कुरा हो क्या।
एउटा गीतै गाइदेऊ त, दोहोरीलाई स्किप गरेर एउटा मिठो गीत मलाई डेडिकेट गरेर गाउ त एउटा। भोलि पर्सि पनि काहीँ प्रोसेसलाई देख्दाखेरि प्रोसेसले मेरो लागि यो गीत गाइदिएको थियो भने ठ्याक्कै याद आओस्।
हजुर। ए यहाँ आएर पोडकास्टमा बस्या, पोडकास्टमा बस्या, सिङ्गल छौ कि मिङ्गल छौ तपस्या, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ल बनाइसक्यो त अब हजुरले।
ओ my God, challenge आयो, म त सक्दिनँ, म जिरो हो म यस्तो कुराहरूमा।
यो त यो दिमागको खेल्न हो।
हो, तर मिठो
हजुर, thank you so much.
है, भनेपछि यो कला पनि रहेछ।
छ, म दोहोरी गाइरहेको हुन्छु।
ओके।
म कसो भने बच्चै बेलादेखि चाहिँ मेरो सानी मामुको बहिनी सानीले पनि मिठो दोहोरी गाइसिन्छ कि।
ए
अनि सानीले मलाई चाहिँ जहिले पनि सानीले गाएर सुनाउने एउटा गीत थियो क्या, भात मलाई बच्चा बेलामा खाना खुवाउँदै, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन भन्ने। यो हाम्रो रमेश बिजी सरको शब्द हो जस्तो लाग्छ मलाई।
दामी।
पुरुषोत्तम सर र हाम्रो लक्ष्मी नेउपाने म्यामले हो कि कसले हो गाइसकेको यो अलि अलि याद चाहिँ भएन मलाई, त्यस्तै त्यस्तै लाग्यो। जे होस् यो गीत गाइसिन्थ्यो। अनि दोहोरीको टुक्काहरू पनि मिठो मिठो गाइसिन्थ्यो क्या सानीले। सानीले गाइसकेपछि मलाई च्यालेन्ज हुन्थ्यो। सानीले हो क्या मलाई यो दोहोरीमा चाहिँ अहिले जुन हजुरहरूले मलाई भनिसिन्छ ओहो खतरा दोहोरी गाउँछ प्रोसेसले भनेर, त्यस्तो खतरा त म छैन, तर मलाई यत्तिको अब्बल बनाउन, दोहोरी गाउनमा यत्तिको अब्बल बनाउन चाहिँ मेरो सानीको ठुलो हात छ।
ओके, सो हामीले प्रोसेसको सिङ्गिङ त सुनिरहौँ, कमेडी पछिल्लो समय पनि हेरिरहेछौँ, दोहोरीमा पनि यति मिठो गाउँदो रहेछ।
हजुर
विस आउने दिनमा दोहोरीका केही कार्यक्रमहरूमा पनि प्रोसेसलाई निरन्तर रूपमा देख्न पाइयोस्, होइन?
हजुर हजुर, म इन्द्रेणीहरूतिर गइरहेको हुन्छु।
होइन, अब आउने कुनै पनि प्रोग्रामहरू यताउताहरूमा दोहोरीका केही पनि प्रोग्रामहरू भयो भने प्रोसेस देख्न पाइयोस्, त्यसमा पनि प्रोसेसले चौतर्फी राज गरोस्। यति सानो उमेरमा यति ठुलो छलाङ मारेको छ, आउने दिनमा प्रोसेस राम्रो थियो कहाँ गयो भन्ने टाइपको नहोस्, देख्न पाइराखियोस्। अनि Thank you so much Process for coming है।
thank you दिजु।
जाँदा जाँदै सिल्भर सिक्सको वार्म थेरापी ओइल त प्रोसेसले सुन्या नै रहेछ अघि नै पनि।
हजुर एकदम।
यसको बारेमा के के सुन्या छ प्रोसेसले?
यो चाहिँ दुखेको ठाउँमा लगाउने अनि यसले चाहिँ एकदम राम्रो गर्छ भन्ने सुनिरहेको छु मैले। मैले घरमा पनि लग्दै थिएँ, राम्रो भनिसकेको थियो।
ए ओके।
यहीँबाट पाएको थिएँ हाम्रो विश्व दादाको पडकास्टमा आएको बेलामा, त्यहाँ लग्दै थिएँ। मामुहरूलाई अब कहिलेकाहीँ यसो ढाड कम्मर दुख्दाखेरि लगाउनको लागि हुन्छ भन्ने भनेर अनि यो लग्दै थिएँ, राम्रो रहेछ यो, फेरि पनि पायो भने लिएर आऊ है कहीँबाट भनिसकेको थियो। जे होस् आज पाइयो, ल यही लान्छु अब म।
ओके, सो यो भनिहाल्यो, हात जोड्ने दुखेको नसा च्यापेको ठाउँमा चाहिँ लाउने सिल्भर सिक्सको वार्म थेरापी ओइल, यो चाहिँ विशेष मम्मीलाई हाम्रो तर्फबाट। र स्लिम Slim टीको अघि हामीले मात्रै कुरा गऱ्यौँ, त्यो दिन पाएको थिएन प्रोसेसलाई।
thank you. ए हजुर।
यो हाम्रो स्लिम टी हो, अघि हामीले सुरुमा खाइहाल्यौँ, त्यतिखेर कुराकानी गरेका छौँ। यो पनि लगेर प्रोसेसले पनि खाने, मम्मी बाबालाई पनि स्लिम टी चाहिँ खानालाई दिने।
हस्, मलाई पनि दुब्लाउनु थियो, काम लाग्यो।
दुब्लाउनु थियो होला। अब जाँदा जाँदै चाहिँ हामी प्रोसेसको एउटा मिठो गीत सुनेर बिदाबारी हुन्छ।
यो चाहिँ मलाई भोइस अफ नेपाल चल्दा चल्दै नै मलाई गीत गाउने अवसर दिइसकेको हाम्रो आदरणीय क्षितिज सापकोटा दादा, जो अहिले अस्ट्रेलियामा होइसिन्छ, एडिलेटमा, उहाँको युट्युब च्यानलमा छ मैले गाएको गीत। उसकै झल्को बारम्बार आउँछ मध्यरातमा, मै निदाउन सकिन नि मायालुको यादमा, मायालुको यादमा। हा सिम सिम पानी बनभरि तिम्रो माया मनभरि, ए तिम्रो माया मनभरि। Thank you. यो चाहिँ हाम्रो दीपक राज विश्वकर्मा दादाको सङ्गीत हो, रेखा पोखरेल दिजु र मैले गाएको गीत हो। यो चाहिँ क्षितिज सापकोटा युट्युब च्यानलमा छ, सबैले हेरिदिनु होला।
Okay, thank you so much Process for coming. Thank you so much.
Thank you दिजु, thank you, thank you.